सरकारी संयन्त्र नियमन गर्नुपर्ने, अनुगमन गर्नुपर्ने, व्यवस्थापन गर्नुपर्ने होइन, जसले न्याय दिने यस्तो नै निकायहरू नै त्यो होइन ठग्नेमा, झुक्क्याउनेमा, ढिला सुस्ती गर्नेमा, अनि तपाईँको पीडितसँग होइन पीडक मैत्री भएर हिँड्ने, पीडकहरूसँग साँठगाँठ गर्ने, अनि यस्तो खालको कामहरू भएपछि अनि देशले कसरी न्याय पाउने अथवा चाहिँ नि होइन पीडितहरूले न्याय पाउँछ भन्नेमा मलाई त त्यसरी लाग्दैन। यो गुन्डाको यहाँ हेर्दा सामान्य शब्द भनिन्छ नि, यिनीहरूको अन्डरवर्ल्डसँग यिनीहरूको कनेक्सन थियो। तपाईँ खाडी मुलुकदेखि लिएर दुबईका ऊदेखि लिएर हङकङदेखि लिएर अनेक ठाउँहरूमा यिनीहरूको कनेक्सन। त्यहाँ पनि नेपालीहरूको आफ्नै किसिमको चाहिँ सिन्डिकेट होइन नेटवर्क बनाएर त्यस्तो खालको जालोहरू तोडेको हो। त्यो सामान्य यहीँको मात्र विषय पनि होइन। सरकारमा रहेकाहरू झन्डा हालेर मन्त्री भएर त्यो पुलिसले सलाम गरेर वरिपरि भयो भने पुलिसको रवाफ देखाएर त्यो गर्ने परिपाटी भएको हुँदाखेरि पुलिसभित्र आन्तरिक एउटा उसमा होइन त्यो पोलिटिसाइज गर्ने र उनीहरूको आफ्नो फर्ममा ल्याउनका लागि र आफूले भनेको मान्ने होइन, अझ त्यस्तो चाहिँ व्यक्तित्व चाहिँ लाई प्रोटेक्ट गर्ने खालको वातावरण बनाउनलाई गरि नै रहे त्यो त त्यो देखिन्छ नि। त्यो चोर सानतिनो होइन पकेटमारीहरू अनि त्योहरू मात्र पुलिसले हेर्ने विषय होइन नि त। यत्रो ठुला ठुला घटनाहरू भइरहेको त्यसमा कसैले लुकाइरहेछ, किन लुकाउने, फटाफट खोल्ने, फटाफट गर, हो त्यो हो फाइल खोल्ने भनेको। आएको थियो नि यहाँ पछि कति ए फाइल खोल्ने रे भनेर मन्त्रीहरू गर्जिन्छन् नि। मन्त्रीहरूले फाइल खोल्नु पर्दैन, खोल्ने भनेको त्यहाँ पुलिसको अफसर, पुलिसको आइजीले फटाफट कुन कुन कहाँ कहाँ के के भएको छ फटाफट गर भने हो त्यो हो गरेँ। पहिला आइएससी गरेँ होइन, अब एसएलसी फर्स्ट डिभिजन आएको त्यतिखेर भनेपछि आइएससी पढ्न गइयो, इन्जिनियरिङ गर्ने के गर्ने भनेर राखेँ।
हजुर।
त्यसपछि त्यत्तिकै भएपछि स्कलरसिपमा नपाएपछि अनि बिकम शङ्करदेवबाट, पहिला आजकलमा पढेँ, त्यसपछि शङ्करदेव। अनि अब के गर्ने भने चाहिँ अब डिप्लोमा त सकियो, अब त्यो त जागिर खाने यस्तै त थियो त होइन चलन।
हजुर।
अब फेरि डिग्री कुर्ने कि गर्ने भन्ने भन्दा अब टोलमा असै इन्सपेक्टर भएकाहरू पनि यसो देख्ने, त्यतिखेरको फुर्ती फार्ती होइन, तपाईँलाई थाहा छ नि म 750को बाइक्सहरू त्यो सेतो बाइक्सहरू यसो चढेर जाँदा फुर्ती फार्ती ओह, अनि गुन्डागर्दी उहरूसँग पनि यसो भिडभाड गर्न पाउने होइन, न्याय दिन पाउने आफ्नो त्यो एउटा त्यो पनि एउटा मलाई लागेको थियो केही गर्न सक्ने, सायद त्यो नेचरले पनि होला।
हजुर। हजुर।
तर अब पारिवारिक पृष्ठभूमिमा हेऱ्यो भने चाहिँ पुलिसमा त गएको कोही पनि थिएन। पुलिसमा गयो भन्ने पनि आयो सुरुमा चाहिँ, त्यो आयो नि, भेटघाट गर्नु पनि त्यति चाहिँ रुचाएन होइन।
हजुर। हजुर।
कोही के को नाउँमा, कोही के को नाउँमा, कोही के को नाउँमा ल्याएस्। अनि यस्तालाई चाहिँ कारवाही गर्नु पऱ्यो नि, मेन कारवाही त यस्तालाई गर्नु पऱ्यो जसले यो देशलाई होइन नेपाल आमालाई रुवाइरहेछ, आम नेपाली जनताको शिर निहुर्याइरहेछ। अन्तर्राष्ट्रिय परिवेशमा नेपाली भनेर भन्दाखेरि गर्व नगर्ने, गर्व नहुने बाटो जुन भइरहेछ यिनीहरूले भइरहेछ। सुट आउट त पर्दाखेरि इन्काउन्टर, तपाईँले हतियार लिएर कोही आयो, हतियार लिएर आएको अपराधीसँग तपाईँ केमा गर्ने, तपाईँले खुला हातमा गर्ने, लाठीले मात्र हुन्छ, उसले हानिसक्छ अनि तपाईँ पुलिस ढल्ने, त्यस्तो हुनुहुन्न, पुलिस डराउनुहुन्न, पुलिस काँप्नुहुन्न भन्ने हो।
नियोजित थियो पनि भन्न, नियोजित ढङ्गले गरियो भन्ने।
नियोजित भन्ने विषयहरू कहाँ हुन्छन्? अपराधीहरूमा भयो होला नि, कहाँ अपराधी बाहेक कसलाई के भयो होला त? अब यिनीहरूले चाहिँ जम्मै मान्छे एबडक्सन गर्ने, ऱ्यान्सम लिने होइन, मान्छेहरू ढाल्ने, मान्छे मार्दै हिँड्ने, कहाँ तस्करी गर्ने, दुनियाँ राज्यको अर्थव्यवस्था जर्जर बनाउने, उनीहरूलाई नै ट्याक्स तिर्नुपर्ने, व्यापार व्यवसाय कुनै चल्नु पर्थेन उनीहरूलाई सोध्नुपर्ने, सरकारलाई हो कि तिनलाई हो त्यो गुन्डालाई सोध्नु?
यो एमालेमा झोले प्रवृत्ति भनेर खुब चर्चा छ क्या, म पनि झोले भन्ने।
गजब भयो नि त, मलाई त्यसमा जानै पऱ्यो नि, हेर्नु कति राम्रो भयो, त्यही भएर छोड्यो भन्नु भएको। अब अहिले झोले झोले भन्नुहुन्छ तपाईँ पनि कता कता झोले हुनु त परेन नि त, भइहाल्यो, परेन होइन। कसैलाई तपाईँ के हो झोले सोधिरहनु नि परेन। त्यो लोकतान्त्रिक व्यवस्था भन्दा त अर्को कहाँ खोज्न जाने? हिजो ट्रायल पनि त भएकै हो नि, त्यतिखेर 1 वर्ष 2 वर्षमा फटाफट काम गरिदिएर स्थापित भइसक्यो भए त मान्छेले अनि हाई हाई भनि नै हाल्छ, गरिहाल्छ।
सुरु गरौँ है सर।
हस्,
के छ तपाईँको पछिल्लो व्यस्तताबाट जाउँ न कुराकानी।
त्यस्तो स्पेसिफिक त्यस्तो केही छैन। अब कहीँ सामाजिक रूपमा
हजुर।
केही इभेन्ट्सहरू भयो भने, कहीँ ग्यादरिङ्स भयो भने, अनि केही कुरा चाहिँ वर्कसपहरू केही भयो भने यसो जाने, अटेन्ड गर्ने गर्छु, आफ्नो धारणाहरू राख्छु, सक्ने सहयोग गर्छु। त्यस्तै छ। अरू आफ्नो व्यक्तिगत आफ्नो काममा पनि लाग्छु,
तपाईँलाई यो सहकारी पीडितहरूकोमा चाहिँ अलिक बढी देखिन्छ, सशक्त आवाजहरू उठाइराख्नु भएको छ।
विशेष केही छैन। हजुर हजुर,
के छ उहाँहरूको त्यो पीडा होइन, देख्दा सुन्दा तपाईँ अब न्याय दिने क्षेत्रमा लामो समय काम गर्नुभयो, उहाँहरूको पीडा कस्तो लाग्छ तपाईँलाई?
त्यो पीडा त अत्यन्त पीडा छ। त्यो वास्तवमा रियलाइज नगरेको जस्तो लाग्छ मलाई राज्य संयन्त्रहरूले। त्यो उहाँहरूको बालबच्चा, उहाँहरूको अवस्था, उहाँको मेडिकल अवस्था, स्वास्थ्य अवस्था, उहाँलाई घर दिनानुदिन गर्नुपर्ने खर्चको व्यवस्था र उहाँको आफ्नो जीवनयापन गर्नका लागि यति कठिन छ। त्यो कारणले त्यो गर्दाखेरि उहाँको आफ्नो रकम जुन डुब्यो, सहकारी जुन ठगी भयो, उहाँको अहिलेको जीवन अत्यन्त कष्टप्रद छ। त्यो त्यहाँ एकछिन बसेर उहाँहरूका कुराहरू सुन्यो भने त्यो रुवाईहरू यति आउँछ कि तपाईँको त्यो पीडा अब तत्काल गरिदिउँ, गर्नुपर्छ, गरिदिइहाल्नुपर्छ भन्ने लाग्छ। त्यसकारण त्यहाँ अब समाहित पनि भएको छु, हरेक ठाउँमा गएर केही आवाजहरू पनि उठाएको छु, सबै ठाउँमा भनेको पनि छु, भनेका पनि छौँ।
हजुर।
अब कहीँ भनौँ न सम्झौताहरू भएका पनि छन् सरकारसँग चाहिँ होइन, 8 बुँदे 9 बुँदे कति बुँदे सहमतिहरू पनि भएका छन्, वान आफ्टर एनदर कार्यान्वयन हुँदैनन्।
हजुर।
पीडित पीडितको पीडित छ, अझ बढी पीडित हुन बाध्य छन्। यसै त आफ्नो पैसा होइन जम्मा गरेको रकम पाउनु छैन, अरू उहाँहरू आफ्नो चाहिँ शारीरिक अवस्था अझ चाहिँ आन्दोलित भएर सडक सडकमा जानुपर्ने, बालबच्चा छोडेर होइन रातदानी धाउनुपर्ने, यस्तो खालको अवस्था छ कि तपाईँको यो विकराल अवस्था छ वास्तवमा।
जस्तो राज्य पक्षबाट चाहिँ के हुँदैछ, तपाईँले होइन पीडितसँग त्यो गुनासो सुन्दै गर्दाखेरि सम्बन्धित निकायसम्म पनि पुग्नुभयो तपाईँ?
पुग्यो, बारम्बार पुग्यो, पटक पटक पुग्यो पनि। अब पीडितहरूको आन्दोलन गर्दै गर्दाखेरि चाहिँ नै भोक हडतालहरू पनि भए होइन, आमरण अनसन जस्ता कुराहरू भए। अब यस्तो अनसनहरू तोड्ने क्रममा सम्झौताहरू भएका छन्, सहमतिहरू भएका छन्, तर कार्यान्वयन हुन सक्ने सम्झौताहरू सहमति नै भएको छ फेरि।
हजुर।
तर किन गरिन्न, अब कार्यान्वयन चाहिँ हुँदैन। फेरि त्यसमा हामीले सुझावहरूसहित पनि, किन म त त्यो बसेर एउटा भनौँ न राज्यको संयन्त्रले कसरी काम गर्छ भन्नेको पनि त्यो अनुभव छ, कसरी काम गरिदियो भने समस्या समाधान हुन्छ भन्ने पनि त्यसको समस्याको समाधानको खाकासहित पनि प्रस्तुत गरेका छौँ
हजुर।
र राज्यले गर्न सक्ने विषयहरू पनि राखेका छौँ। भनेपछि तर तिनै कुराहरू पनि त्यो जुन अचिभेबल एउटा चाहिँ नि होइन डिमान्डहरू हो नि त, सामान्य जुन कुरा अधिकारको रूपमा हो उहाँहरूको पीडितहरूको, त्यो कुराहरू पनि हुँदैन, प्राप्त हुँदैन।
हजुर।
त्यसमा गर्ने कुरामा पनि सम्बन्धित निकायहरू अत्यन्त ढिलासुस्ती, अत्यन्त मौन भन्दा नै हुन्छ कतै, र यति इरेस्पोन्सिभ खालको एउटा गभर्मेन्टको एउटा मेकानिजम यिनीहरूको चाहिँ छ कि होइन, एउटाले अर्कोलाई पन्छाउँछ, पन्छाएर यो त तपाईँको समस्या यहाँ होइन भन्छ, यहाँ भएन भने त्यो पीडित कहाँ जाने, उसलाई आफूलाई खान बस्नुको ठाउँ समस्या धौधौ भइसकेको छ, अनि अर्को ठाउँमा जा भन्छ, अर्को ठाउँमा यो त होइन हाम्रो भन्छ, अनि केन्द्रमा आए प्रदेशले हेर्नुपर्ने भन्छ, प्रदेशमा आयो भने पालिकाको भन्छ होइन। अब प्रहरी कहाँ गयो सबै कुरा प्रहरीको अधिकार क्षेत्रभित्र नपर्ने भए हुनाले यसमा भन्छ। अब यो त यस्तो चाहिँ तपाईँको जकडिएको एउटा उसमा चाहिँ नि यो राज्यले बनाएको छ कि यो पहिलादेखिको जुन सरकारहरूको अकर्मण्यता, होइन। अनि आफू सरकारमा गए, अब पहिला पहिला पनि सरकारमा बसेकाहरू जब बाहिर गए अनि यही यो ठिक भएन, यसो भएन, भ्रष्टाचार भयो, यसो भएन, पीडितहरू भए, यिनको न्याय भएन भनेर सडक तुरुन्तै गइहाल्छन्।
हजुर।
सडक सरकार छोडेको भोलिपल्ट बसिन्जेल चाहिँ काम गर्दैनन्, फेरि हुन सक्ने कामहरू पनि यिनीहरूले गर्दैनन्। त्यो भएर
भनेको यो देशमा पीडितले न्याय पाउन गाह्रो छ।
म त यो गाह्रो, एकदमै गाह्रो देख्छु। यही संरचना, यही अवस्थाकोले चाहिँ होइन। अब जस्तो सम्झौता हुँदा भन्नुहोस् न, म हुँदा पनि म भनेको पनि थिएँ, अब हामी त यस्तोमा गएर नचाहिने कुराहरू लेख्दै, साइन गर्दै, जनतालाई झुक्क्याउँदै, ठग्दै हिँड्दै हिँड्ने त होइन नि हाम्रो बानी।
हजुर
उहाँहरू त अभ्यस्त भएको रहेछ। इन्डिभिजुअल ठग भन्नुहोस् न, ल मानिलिउँ इन्डिभिजुअल कोही चिटर्सले, ठगले केही गर्यो होइन, अथवा फ्रडुलेन्ट कामहरू गर्यो, फ्रडहरू भने त्यो चाहिँ भन्नुहोस् न कानुनको कार्यान्वयनमा ल्याउने निकायहरू छन्, ल्याउँछ।
हजुर।
तर सरकारी संयन्त्र नियमन गर्नुपर्ने, अनुगमन गर्नुपर्ने, व्यवस्थापन गर्नुपर्ने होइन, जसले न्याय दिने यस्तो नै निकायहरू नै त्यो होइन ठग्नेमा, झुक्क्याउनेमा, ढिलासुस्ती गर्नेमा, अनि तपाईँको पीडितसँग होइन पीडक मैत्री भएर हिँड्ने, पीडकहरूसँग साँठगाँठ गर्ने, अनि यस्तो खालको कामहरू भएपछि अनि देशले कसरी न्याय पाउने अथवा चाहिँ नि होइन पीडितहरूले न्याय पाउँछ भन्नेमा मलाई त त्यसरी लाग्दैन। यो त अप्ठ्यारो विषय पनि छैन। समय उहाँहरूको रकम राखेको छ, रकम राखेको मध्येमा जो जो सहकारी ठगहरू, पीडितहरू अथवा होइन अपराधीहरू नै भन्छु म त, उहाँहरूबाट उसको सम्पत्ति जफत गरेर भएको सम्पत्ति कहाँ कहाँ लगानी गरेका छन्, इलिगल्ली लगानी भएको छ, त्यो लगानी गरेको होस् अथवा लिगल रूपमा लगानी भएको नि सम्पत्ति रोक्का गरेर जफत गरेर अनि उनीहरूको रकमहरू फिर्ता गर्नलाई कसले रोकेको छ? सरकारले लाग्दाखेरि को नसकिने भन्ने हुन्छ होइन? त अब त्यो तर्फ नै अगाडि नबढ्दैपछि होइन के का लागि हो त भने हल हल चाहिँ भन्ने हुन्छ पनि भन्ने आन्दोलनहरू भयो भने चाहिँ अनि त्यसपछि होइन सहमति चाहिँ गर्ने र आन्दोलन तोडाउनेतर्फ चाहिँ लाग्ने, अनि जब तोडिन्छ सकिन्छ अनि फेरि त्यो मान्छेलाई त सधैँ नेपाली जनता त यो अधिकार प्राप्तिका लागि आन्दोलित मात्रै हुनुपर्ने अवस्था आएन त।
चासो देखाएको छैन।
तपाईँ हाम्रो यो जानेदेखिको अहिले मानिस आन्दोलित मात्रै छ हेर्नुहोस्, अधिकार खोज्नका लागि मात्र के हो त? त्यसकारण जुन राज्य सत्तामा, राज्य संयन्त्रमा, सरकारमा बसेकाहरू आफ्नो
हजुर
जिम्मेवारीपूर्वक काम गरिदियो भने, इमान्दारीपूर्वक काम गरिदियो भने समस्या समाधान हुन्छ। ठुल्ठुलो समस्या अब त्यस्तो पनि केही छैन, भयावह पनि होइन। तर भयावह बनाउँदै लग्दै कुनै सरकारहरू आए, उदासीन भए, अनि यो अवस्थामा आइपुगेको छ।
हजुर। जस्तो तपाईँ यो प्रहरी सेवामा कति वर्ष खटिनुभयो?
म 30 वर्ष, हजुर
30 वर्ष। सेवा निवृत्त हुनुभएको पनि 5 वर्ष होइन?
5 वर्ष म निवृत्त भएको। हजुर
जस्तो तपाईँ जुन समयमा प्रहरीमा हुनुहुन्थ्यो नि, त्यो 30 वर्ष अहिले सम्झिँदा कस्तो लाग्छ?
30 वर्ष काम गर्दा गर्दै गएछ हेर्नुहोस्, बित्यो। अब अहिले हेर्दा कसरी त्यत्रो समय गयो भन्ने हुन्छ, तर 30 वर्ष गएको चाहिँ त्यस्तो आएन। अब कामै काममा अभ्यस्त पनि भएँ वास्तवमा होइन। म आफूलाई चाहिँ त्यो लाग्छ जति सक्दो नागरिकको सेवामा कसैलाई दुःख नपरोस्, कसैले कम्प्लेन गरिहाल्यो भने म त्यो कम्प्लेनलाई इमिडिएट रिजल्भ गर्ने, सर्ट आउट गर्ने होइन, न्याय दिनका लागि मेरो तर्फबाट, प्रहरीको तर्फबाट के गर्न सकिन्छ भनेर एक्सपेडाइट गरिदिने, फेसिलिटेट गरिदिने। आफूले नहेर्ने विषयहरू थियो भने कुन निकायले हेर्छ भने डेस्क नै राखेर हरेक ठाउँमा जहाँ काम गरेँ डेस्क नै राखेर पिपललाई सर्भ गर्ने, नागरिकलाई सर्भ गर्ने। अझ सक्ने भयो भने ल्याङ्ग्वेज पनि ब्यारियरहरू भएको ठाउँमा ल्याङ्ग्वेज बुझ्ने मान्छे पनि राख्दैन उहाँहरूलाई सेवा दिने र फटाफट काम गराउनका लागि यो दलालीहरू, घुसखोरीहरू बिचका हुन्छ नि, यो तपाईँका बदमासहरू, यो यस्तो खालकोलाई पनि तह लगाउँदै त्यो सेवा चाहिँ चुस्त र स्फूर्त रूपमा दिने कामहरू चाहिँ म वास्तवमा तल्लीन रहेँ।
हजुर
र त्यो कुराले मलाई के लाग्छ भने 30 वर्ष गर्दै गर्दा अब विभिन्न आयामहरू छ यसको होइन, काम भयो, आफ्नो ट्रेनिङको पार्ट भयो, अरू आफ्नो पनि करियर ग्रोथ गर्ने विषयहरू पनि भए। आफूले अब पढ्दै गएर कम्पिटिसनमा चाहिँ होइन फेस गरेर विदेशमा युएनको सर्भिसहरू होइन इन्टरनेसनल रूपमा पुलिसको एक्सपोजर त्यो पाउने कामहरू पनि भए। अनि विभिन्न यो बिचमा होइन ती काम गर्दै जाँदा चाहिँ यो समय गएको पत्तो चाहिँ भएन।
प्रहरी जवानबाटै हो कि तपाईँको?
म इन्सपेक्टरबाट हो, म डिप्लोमा गरेर बिकम गरेपछि अनि पुलिस इन्सपेक्टरमा म डाइरेक्ट कम्पिटिसनमा जाने थ्रु भएको।
जस्तो परिवारमा पनि अरू हुनुहुन्थ्यो कि पहिला?
पुलिसमा थिएन, परिवारमा थिएन।
तपाईँलाई चाहिँ केले तानो?
त्यो पनि ठिक सोध्नुभयो। अब पहिला आइएससी गरेँ होइन, अब एसएलसी फर्स्ट डिभिजन आएको त्यतिखेर भनेपछि आइएससी पढ्न गयो, इन्जिनियरिङ गर्ने के गर्ने भनेर के, त्यसपछि त्यत्तिकै भएपछि स्कलरसिपमा नपाएपछि अनि बिकम शङ्करदेवबाट, पहिला आजकलमा पढेँ त्यसपछि शङ्करदेव।
हजुर
अनि अब के गर्ने भने चाहिँ अब डिप्लोमा त सकियो, अब त्यो त जागिर खाने यस्तै त थियो त होइन चलन।
हजुर
अब फेरि डिग्री कुर्ने कि गर्ने भन्ने भन्दा अब टोलमा असही इन्सपेक्टर भएकाहरू पनि यसो देख्ने, त्यतिखेरको फुर्ती फार्ती होइन, तपाईँलाई थाहा छ नि म 750को बाइक्सहरू त्यो सेतो बाइक्सहरू यसो चढेर जाँदा फुर्ती फार्ती ओह, अनि गुन्डागर्दी उहरूसँग पनि यसो भिडभाड गर्न पाउने होइन, न्याय दिन पाउने, आफ्नो त्यो एउटा त्यो पनि एउटा मलाई लागेको थियो केही गर्न सक्ने, सायद त्यो नेचरले पनि होला।
हजुर हजुर
तर अब पारिवारिक पृष्ठभूमिमा हेऱ्यो भने चाहिँ पुलिसमा त गएको कोही पनि थिएन। पुलिसमा गयो भन्ने पनि आयो सुरुमा चाहिँ, त्यो आयो नि, भेटघाट गर्नु पनि त्यति चाहिँ रुचाएनन् होइन, त्यस्तो पनि भयो।
हजुर हजुर
तर अब मलाई चाहिँ अब यसैमा रहेछ। अब तपाईँको त्यतिखेर बिकम गरेपछि चार्टर एकाउन्टेन्ट बन्ने पनि भने हल्ला सल्ला चलिरहन्थ्यो नि त साथीभाइमा, त्यस्तो कुराहरूमा पनि अब त्यो भएन। अनि पुलिस इन्सपेक्टरमा खुल्यो। अब त्यसमा अलिकति अध्ययन चाहिँ गर्ने बानी थियो मेरो, पढ्ने गर्ने गर्दा गर्दै अब फिजिकल पनि भयो, मेडिकल भयो तपाईँको होइन, यो इन्टर्न ऊ पनि भयो।
हजुर
अब यसमा थ्रु हुँदै गयो, अब भइसकेपछि अनि त्यसैमा लागेँ। अनि पछि बिचमा चाहिँ एकपल्ट निजामतीमा 7 वर्ष भइसकेपछि त्यहाँ कम्पिटिसन गर्न पाउने भन्ने थियो।
हजुर
त्यसमा चाहिँ मैले फर्म फिल आउट त गरेको थिएँ। अब निजामती भएर सिडिओ भएर सचिव सचिव भएर गर्ने हो कि भनेर एकपटक चाहिँ गरेको थिएँ। तर त्यो इन सर्भिस उसबाटै त्यसरी पुलिसमा गएँ।
हजुर।
अब पुलिसमा हुँदा हुँदा त्यसैमा म आफू जेमा बसेँ त्यसैमा नै अभ्यस्त हुँदै गएँ। अनि इन्सपेक्टरबाट आइजिपीसम्म बनेँ।
जस्तो बिचमा विभिन्न कालखण्डहरू आए होइन, द्वन्द्वकाल भयो, त्यो बिचमा धेरैले जागिर छोडे पनि, तपाईँलाई चाहिँ त्यो समयमा परिवारबाट अथवा भनौँ आफैलाई चाहिँ अब स्थिति अलिकति गम्भीर भयो, छोड्नुपर्छ कि भन्ने त्यस्तो भयो भएन?
हजुर। वास्तवमा भन्नुपर्दा कतिपयले चाहिँ कुनै अपर्च्युनिटी पाएको भए ग्र्याब गरे गए पनि, अब अपर्च्युनिटी नहुने त अब उपाय पनि थिएन, त्यसैमा बस्ने काम पनि भयो।
हजुर
र अर्को चाहिँ के भयो भने मलाई चाहिँ त्यस्तो चाहिँ आएन छोड्ने भन्ने, तर म माथि अथवा आफैमाथि पनि भनौँ न, आफू आफू सहकर्मीहरूमाथि आफ्नो स्टेसनमाथिहरू पनि आक्रमणहरू भए होइन। अब त्यसपछि चाहिँ आफ्नै अरू सहकर्मी अरू भनौँ न जुनियरहरूले चाहिँ नि अब जाने छ छोड्ने यस्तोमा बस्ने होइन पनि भनेर होइन हतियारहरू बुझाउनु पनि गए।
हजुर।
तर मलाई चाहिँ त्यस्तो आएन, वास्तवमा सेवामै गरौँ न, सक्नेसँग गरौँ भन्ने पनि भयो। सायद अब त्यो बिचमा त्योभन्दा राम्रो अपर्च्युनिटी केही भएको भए त्यो पनि गर्थेँ कि, त्यतातर्फ चाहिँ गइनँ म। अब त्यसैमा लाग्दा लाग्दै अब तर स्थिति होइन शोचनीय स्थिति त थियो।
जस्तो परिवारबाट?
हजुर। परिवारबाट पनि भन्ने थियो, अब यो बसिरहने होइन, योभन्दा बरु आफू सेफ भएर गर्ने हो भन्नेसम्म त्यस्तो कुराहरू आउँथ्यो, चिन्ता व्यक्त हुन्थ्यो, के भयो भन्ने हुन्थ्यो, के गर्ने हो भन्ने। अब छोडेर डराएर बस्ने कुरो पनि त होइन, आफ्नो काम पनि त हो नि। त्यति त्यस्तो खालको भनौँ न मनस्थिति, त्यो मनोबल त्यो खालको पनि थिएन, गर्नुपर्छ भन्नेले नै ड्राइभ गर्यो। त्यसले गर्दाखेरि मलाई लाग्छ विभिन्न कालखण्डमा यस्ता अप्ठ्यारा परिस्थितिहरू आउँदाखेरि च्यालेन्जलाई होइन एक्सेप्ट गर्ने त्यो खालको ऊ त थियो।
हजुर।
त्यसले गर्दाखेरि त्यति त्यो हताश हुने खालको ऊ चाहिँ भएन।
जस्तो यो प्रहरी सङ्गठनमा नि बेला बखत राजनीतिकरणको चर्चा सुनिन्छ कि, तपाईँ त अब त्यसको नेतृत्व नै गरेर आउनुभयो होइन, के लाग्छ तपाईँलाई चाहिँ कुन हदसम्म हुन्छ राजनीतिकरण?
राजनीतिकरण गर्नु खोज्छन्, त्यसमा त एकदम मैले भनि पनि रहेको छु। के भयो भने हाम्रो जस्तो अन्डर डेभलप्ड कन्ट्रीको one of the prominent features पनि भन्छौँ हामी, यहाँ मात्र होइन साउथ एसियादेखि जुन मुलुकमा सिस्टमले काम गर्दैन, प्रणालीले फङ्सन गर्दैन होइन, त्यो ठाउँमा भनसुनका कुराहरू होइन, अनि सामाजिक रूपमा पनि प्रतिष्ठा भनेको प्रहरीलाई वरिपरि राखेर यी जनता निमुखालाई देखाउने परिपाटीको अहिलेसम्मको अवस्थामा पनि त्यो त्यही छ त।
हजुर
अनि सरकारमा रहेकाहरू झन्डा हालेर मन्त्री भएर त्यो पुलिसले सलाम गरेर वरिपरि भयो भने पुलिसको रवाब देखाएर त्यो गर्ने परिपाटी भएको हुँदाखेरि पुलिसभित्र आन्तरिक एउटा उसमा होइन त्यो पोलिटिसाइज गर्ने र उनीहरूको आफ्नो फर्ममा ल्याउनका लागि र आफूले भनेको मान्ने होइन, अझ त्यस्तो चाहिँ व्यक्तित्व चाहिँ लाई प्रोटेक्ट गर्ने खालको वातावरण बनाउनलाई गरि नै रहे, त्यो त त्यो देखिन्छ नै। तर के हो भने पुलिस सङ्गठनमा मलाई मेरो आफ्नो अनुभवको हिसाबमा भन्नुहुन्छ भने नेतृत्वदेखि अरू जो चाहिँ भन्नुहोस् न मिड लेभलका होइन कमान्डरहरूदेखि लिएर तलको अरू कमान्डरहरू पनि फिल्ड लेभलका होइन यो र पोलिसी लेभलकोहरूमा चाहिँ एक्सपोजरहरू बढी नै भएको अफिसरहरू चाहिँ पाइन्छ क्या पुलिसमा।
हजुर हजुर
किनभने जस्तो अघि भने नि मैले युएनतिर जाने होइन, इन्टरनेसनल एक्सपोजरहरू भएको, इन्टरनेसनल पुलिसिङहरू हेरेको होइन, त्यस्तो कामहरू गरेको र ट्रेनिङको सन्दर्भमा पनि बाहिर विदेशमा गएर ट्रेनिङहरू लिएका होइन यावत अफसरहरू छन्, जसले गर्दा के छ भने होइन रुल अफ ल चाहिँ मेन्टेन गर्नुपर्छ होइन, पुलिसले चाहिँ फेयर भएर एउटा जस्टिस, क्रिमिनल जस्टिस सिस्टमको चाहिँ उसमा हामीले फेयर काम गर्नुपर्छ भन्ने चाहिँ ठुलो होइन मेजोरिटी एउटा ऊ चाहिँ त त्यो छ नि त।
हजुर हजुर
त्यो भावनाले मलाई के लाग्छ भने त्यहाँभित्रको प्र्याक्टिसमा केही गलत त पक्कै छन्, त्यस्तो पर्सनालिटिजहरूलाई होइन चाहिँ पोलिटिकली चाहिँ नि ग्र्याब गर्ने अनि अब भनौँ न कुरै गर्नु गयो भने सङ्गठनको राम्रो कुराहरू कसरी बनाउन सकिन्छ भनेर कुरा गर्ने भन्दा पनि आफ्नो कसरी सकिन्छ भन्ने त्यस्ता खालका अफिसरहरू नभएको होइनन् होइन।
हजुर
त्यसले गर्दा के भयो त उनीहरूले खेल्न पायो नि त। तपाईँलाई गयो मलाई चाहिँ यस्तो चाहियो उस्तो चाहियो मात्र भन्न थाल्ने, मेरो यो सङ्गठन पुलिसमा यस्तो गर्नु पऱ्यो, यो सुधारहरू गर्नु पऱ्यो, यसरी चाहिँ नि प्रणालीमा राख्नु पऱ्यो, प्रविधिको यसरी विकास गरेर पर्फर्मेन्स अप्रेजलको कुराहरू राख्नु पऱ्यो, काम गर्नेलाई होइन मेरिटोक्रेसी उसमा मेरिट सिस्टममा जानु पऱ्यो भनेर त्यही नेतालाई भन्यो भने त्यो नेताले नचाहिने कुरो भन्न सक्दैन क्या।
हजुर
तर यहाँ के भयो भने त्यो एउटा आफैले पनि इन्भाइट गरेको कुरा भयो, एउटा चाहिँ के कुरा गर्छ भन्ने भयो।
नजिक हुन जाने।
तपाईँको आफ्नो समाजमा भनौँ न कुरै नहुने भन्ने त होइन, कोहीसँग कुरा त हुन्छ नि त, कुरा हुँदैमा माग्यो भन्ने विषय नि त होइन, त्यो कुरामा चाहिँ कस्तो कुरा गर्यो भन्ने हो, सिग्निफिकेन्टली त्यहाँ कुराहरू चाहिँ के भयो भन्ने विषय हो नि त, होइन र?
हजुर। जस्तो यही प्रसङ्गमा नि रमेश खरेलले जुन त्यो बेला आजभन्दा लगभग 8-10 वर्षै भयो होला होइन, त्यो सुटकेस बोकेर नेता भेट्न जान्छन्, त्यो विषय फेरि तपाईँसँग लगेर जोडेको देखिन्छ कि तपाईँ आइजिपी बन्दाखेरि चाहिँ त्यो प्रसङ्ग खुब चलेको थियो।
हजुर, एसएसपी हुँदा भन्नु त्यो कुरा एसएसपी हुँदा भनेको उहाँले एसएसपी हुँदाखेरि भनेको होइन, त्यो कुनै सान्दर्भिक केमा थियो भनियो, त्यो भनेको कुरा त रेकर्डेड रह्यो, अनि त्यही कुरो चाहिँ हामीलाई आएर हो भनेर चाहिँ सोध्ने काम गर्छ, त्यो बिल्कुल होइन। त्यो त्यतिखेरको त्यसलाई इन्डिभिजुअल रूपमा हामीलाई भन्नेको विषय पनि होइन त्यो, होइन? तपाईँले लिनुभएको छ भने सोद्धा हुन्छ उहाँलाई। त्यस कारण तर त्यतिखेर भन्यो एसएससी भन्दा हामी त आइजी हुँदाको कुरा छ, आइजी हुँदा भएको अभिव्यक्ति पनि होइन त्यो।
हजुर।
तर त्यो उहाँले कसरी भन्नुभयो भन्ने विषय त उहाँलाई नै सोध्नुहोस्। त्यसरी लिएर गएको कोही देखिन्छ भने त समात्ने अधिकार एसएसपी हुँदा पनि थियो, त्यो त समात्नु पऱ्यो, देखाइदिनु पऱ्यो, मान्छेको अगाडि हुनु पऱ्यो, बोलेर भन्दा पनि काम गरेर चाहिँ नै हुनुपर्छ। काम गरेर हो डेमोन्स्ट्रेट गर्ने, काम गरेर हो इस्टाब्लिस्ड हुने, होइन र?
तर आइजिपीको लाइनमा त फेरि उहाँ पनि हुनुहुन्थ्यो होइन?
अब हो होइन, लाइन भन्ने कुरो भएन नि। म एक नम्बरमा थिएँ, एक नम्बर नआउनु पर्ने कारण के थियो त?
नेपाल सरकारले काम गर्ने उसामा कम्पिटेन्ट उसमा एक नम्बरलाई हटाउनु पर्ने अर्को केही थियो होला त रिजन, त्यो त थिएन। आम पब्लिकले पनि त मलाई सबैले रुचाएकै थियो। मलाई कुनै पनि ठाउँमा मलाई लाग्दैन मिडियाहरू कहीँ पनि यो भएन यो हुँदैन भन्ने कहीँ पनि मैले देख्दै देखेन। तपाईँले अहिले आएर हेरे पनि हुन्छ। अनि त्यो विषयलाई होइन, अनि उहाँलाई जानुपर्ने त के त एक नम्बर फालेर जानुपर्ने विषय त केही थिएन होला।
त्यही त उहाँले फेरि राजीनामा दिनुभयो नि, त्यस पछाडि त्यो भनाइहरू पनि सामाजिक सञ्जालमा आउँदाखेरि तपाईँप्रति नै इङ्कित गरेर भन्नेको भन्ने जस्तो अझै पनि त्यही जोडिन्छ कि
अब त्यो होइन, मैले अघि भने त तपाईँको मार्फत फेरि पनि आयो, यस्तो कुरा त धेरै भनिसकेँ।
जे होस् गुनासो चाहिँ उहाँलाई थियो,
अब जस्तो तपाईँकै अहिले भन्यो भने माइन्डसेट उसमा के त्यो रहिरहने होइन, तर त्यो कुरा त एसएसपी हुँदा लाजिमपाटको कुनै होटल कहाँ कार्यक्रम हुँदाखेरि भनेको विषय थियो उसले होइन। त्यो विषय त त्यो कुरा त आइजी हुँदाको विषय छैन त, हामीले त भनेको छौँ नि त। आइजी हुँदा चाहिँ कसैसँग एक रुपियाँ दिएर हुनु पनि परेन, हुन्छु भन्दै कसैसँग हिँड्दा पनि हिँडिएन। मान्छे त यही समाजमा यिनै छन् नि, भएका र गरेका कुरा त आउँछन् नि, आउँदैनन्, आइरहेछन्, आउँछन्। अनि आइजी हुँदाखेरि दिनु पनि परेन, लिनेले पनि मागेन। मेरोमा त परेन भनिरहेको छु। अब कसकोमा कसले बुझायो त्यो कुरा त अब यहाँ इन्भेस्टिगेसन गर्ने तपाईँकै होला, इन्भेस्टिगेटिभ जर्नलिजम छन्, अरू निकायहरू छन्, अरू अरू छन्।
तर तपाईँ आइजी भएपछि चाहिँ उहाँले राजीनामा चाहिँ दिनुभएको चाहिँ फेरि सत्य हो त्यो त होइन?
त्यो त हो, उसले राजीनामा दिएको हो। त्यसपछि अब गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय, गृह मन्त्रालय त्यतिखेर स्वीकृत गर्यो, त्यही हो।
सम्बन्ध कस्तो छ अहिले?
अहिले त त्यस्तो हुँदैन, कहीँ भेटघाटको त्यस्तो ऊ पनि छैन, खासै छैन। राम्रै थियो पहिला, पहिला राम्रै मान्थेँ मैले, राम्रै थियौँ हामी।
कहाँदेखि बिग्रियो त सम्बन्ध?
बिग्रिनु पर्ने थिएन हेर्नुहोस् होइन, मैले चाहिँ नि किनभने नहुने मान्छे नि होइन, होइन बिग्रिनु पर्ने भने त्यही नभएपछि, उहाँ आइजी नभएपछि अब मानौ मैले त कुनै उहाँको विषय नराम्रो भन्दै हिँडे पनि छैन कहीँ पनि। नेपाल सरकारले उपयुक्त ठानेकोलाई एक नम्बरलाई हरेक कुराले कम्पिटेन्ट होइन भएको मान्छेलाई फाल्नुपर्ने रिजन त थिएन होला नि त, त्यति त बुझ्नुपर्ने होला, केही पनि थिएन नि त होइन।
विरोधाभास त थिएन फेरि,
भनेपछि सबै मान्छे सबै आइजी हुन्छ भन्ने पनि त होइन। म आइजी नभइकन चाहिँ म बस्दै बस्दिनँ भन्ने पनि त नहुनुपर्ने होला नि। अब त्यो यस विषयमा मैले धेरै कुरा गर्नु पनि चाहन्थिनँ होइन, किन आफ्नो विषय हुन्छ।
जे होस् त्यहीँदेखि सम्बन्ध बिग्रियो।
अब उहाँलाई भएन भने चाहिँ अनि बिगार्नु पर्ने नि थिएन मलाई, के थियो र होइन। मैले उहाँलाई चाहिँ मैले आफ्नो विषयमा मेरा कुराहरू यो हुन्, मेरो चाहिँ स्ट्रेन्थ यो हो, मैले यो कुराहरू गर्न सक्छु भनेर मैले आफ्नो भिजन राख्ने, कहीँ राख्नुपर्ने कुराहरू भयो भने इन्टरेक्सनमा गर्ने, केही कुराहरू भेट्दाखेरि राख्ने कुरो स्वाभाविक हुन्छ। मैले अरूको चाहिँ नराम्रो भनेर मेरो बानी पनि छैन। अरूलाई नराम्रो बनाएर म राम्रो बनेर कतिसम्म हुन्छ। पहिला तपाईँ आफू राम्रो भयो भने त सबै राम्रो भइगयो नि। अरूलाई कतिलाई नराम्रो बनाउँदै अनि तपाईँ राम्रो हुने त होइन। कम्पिटिटर्सलाई नराम्रो बनाउँदै को कसलाई नराम्रो बनाउँदै हिँड्ने तपाईँ जीवनमा? आफू राम्रो बनिदिनु सकेको हो त। मेरो त फिलोसफी नै त्यही हो। म पब्लिकली भनेको छु, तपाईँहरूको हरेक उसमा भनिरहेको छु, ल यस आउनुहोस्, केमा चाहिँ केमा कम्पिटिसन थियो, केमा थियो, सबै देखिन्छ त्यहाँ। कसले के के काम गर्यो भन्ने सबैलाई थाहा छ त अहिले। फेरि ट्रान्सफर नै युज हरेकले हरेक कुराहरू चाहिँ डेटाहरू हरेकको तपाईँको एनालाइसिस गर्ने उहरू सबै छ त अहिले चाहिँ मेकानिजम। त्यसकारण रिसाउनु पर्ने विषय पनि होइन नि। सरकारको उसमा गरिसकेपछि सक्यो, अब गरेपछि आफूले मिलेर जाने विषय हुनुपर्ने हो। अब त्यो त उहाँको कुरा भयो, उहाँलाई अब मन लागेन होला, उहाँको आफ्नो होइन राइट्स अब त्यो उपयोग गर्नुभयो होला। अब यसमा धेरै केही नजाउँ।
जस्तो यो तपाईँ प्रहरी प्रमुख भए पछाडि होइन, दुई चारवटा चाहिँ अझै पनि मान्छेले सम्झिन लायक काम के, जस्तो गुन्डा तलाउनेदेखि लिएर म्याच फिक्सिङका होइन, अब अहिले जो रौतहटका अफ्ताब आलमलाई कारागारसम्म पुर्याउन पनि तपाईँले महत्त्वपूर्ण भूमिका खेल्नुभयो।
हजुर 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 हजुर।
ती कुराहरू सम्झिँदा चाहिँ कस्तो लाग्छ?
मलाई चाहिँ आफूलाई त सन्तोष लाग्छ। मैले अनेस्टली स्पिकिङ तपाईँलाई भनिरहेको छु, भेरी ट्रु। मैले देखेको र मलाई भनेका, मलाई रिपोर्ट गरेका, रिपोर्टिङ गरेका र मेरो नलेजमा आएका कुराहरू कुनै पनि बाँकी नराख भनेर मैले चाहिँ आइजिपी हुन त्यसरी सुरु गरेको। कुनै पनि आफूले हुन्छ नि अर्गनाइजेसनको स्ट्रेन्थ, कपासिटी, अफिसरको आफ्नो ऊ होइन, इन्स्टिट्युसनको आफ्नो हिस्सा सबै कुरा जति छ दिएको अधिकारहरू प्रयोग गरेर म्याक्सिमम् उसमा नागरिकलाई सेवा गर्ने, देशलाई सेवा गर्ने र यस्ता भएका क्रिमिनलहरू जो चाहिँ ल्याटेन्ट हिडेन रूपमा रहेका र विगतमा अन्याय रूपमा भएका, इम्प्युनिटी भएका होइन, कसैको चाहिँ हेर्ने कसैको नहेर्ने, पावर र पैसा पहुँच भएकाहरूको पोलिटिसियनहरूको नहेर्ने अरूको हेर्ने, त्यो चोर शान्ति होइन पकेटमारीहरू अनि त्योहरू मात्र पुलिसले हेर्ने विषय होइन नि त। यत्रो ठुला ठुला घटनाहरू भइरहेको त्यसमा कसैले लुकाइरहेको छ, किन लुकाउने, फटाफट खोल्ने, फटाफट गर, हो त्यो फाइल खोल्ने भनेको। आएको थियो नि यहाँ पछि कति ए फाइल खोल्ने रे भनेर मन्त्रीहरू गर्जिन्छन् नि, मन्त्रीहरूले फाइल खोल्नु पर्दैन, खोल्ने भनेको त्यहाँ पुलिसको अफसर, पुलिसको आइजीले फटाफट कुन कुन कहाँ कहाँ के के भएको छ फटाफट गर भने हो त्यो हो गरे। मैले भने पनि थिएँ पहिला। हो त्यसका लागि सुपरभाइजरी बडी अथवा माथिको निकायले हेर्ने, राम्रो गर्यो भनेर भन्ने, पुरस्कृत गर्ने, राम्रो कुरा हौसला दिने, त्यसको लागि प्रोटेक्सन गर्ने बरु होइन, त्यसलाई सपोर्ट गर्ने कामहरू चाहिँ गर्ने हो, नीतिगत रूपमा बनाउने कामहरू हो। गर्ने त त्यो आइजीले गर्न सक्छ, गर्ने गरिन्छ। मैले त्यही गरेँ र मैले कुनै पनि तपाईँलाई अहिले आज कुनै पनि मेरो नलेजमा आएको कुनै पनि अफिसरलाई आज यहाँ तपाईँको माइकबाट पनि भनिरहेको छु, भनी पनि रहेको छु पब्लिकली पनि, यो ठाउँमा सर यस्तो यस्तो छ भने गो हेड, यसमा यस्तो यस्तो बाँकी छ गो हेड। के भएन? ललिता निवासको कति वर्ष थियो, पुलिस केसमा पनि थिएन भने होइन, होइन प्रधानमन्त्रीहरू संलग्न भएको पूर्व प्रधानमन्त्रीहरूको रिपोर्ट मात्र होइन, जाहेरी नै दरखास्त गरेर पक्राउ पुर्जीहरू जारी गर्ने कामहरू भएको होइन। बमजनको भन्ने विषय कसको, मै आइजी हुँदा भएको होइन। बमजनको तपाईँको पक्राउ पुर्जीसम्म अनुसन्धान गरेर पक्राउ पुर्जी गर्नेसम्म ल्याएर तपाईँको ठाउँ ठाउँमा रेड हान्ने कामहरू समेत सुरु भइसकेको थियो। बाँकी त भागिरहे कहिले भने त आउँछ नि त, कहिले ओपन बोर्डर छ कहीँ भाग्ला अर्को पटक आउँछ, तर कानुनी रूपमा बलियो बनाएर त छोडियो नि त। त्यसमा कुनै पनि केस तपाईँले अहिले हेर्नुभयो भने अहिले रौतहटको पनि त्यहाँको तत्कालीन एसपी तत्कालीन चाहिँ नि होइन डिआई साहबहरू राखेर गो हेड सुरु गर्नु, सबै गर्नु, छोड्ने कामै छैन यस्तो चाहिँ नि अमानवीय क्रूर ऊहरू। त्यस कारण
अफ्ताबको केसमा
हजुर हजुर। र पछि पक्राउ गर्दासम्म पनि यहाँ त तपाईँले देख्नु भएको छैन यतिका सालसम्म किन भएन, म त्यता धेरै नजाउँ, तपाईँ आफैले भनिरहनु भएको छ।
राजनीतिक हस्तक्षेप थियो।
म आफैले चाहिँ म यसो गरेँ भन्नुभन्दा पनि कसकोमा भयो, के भयो त तपाईँले हेर्नुहोस्। त्यस कारण मेरो चाहिँ के हो भने आफूलाई दिएको जिम्मेवारी प्राप्त अधिकारलाई सदुपयोग गरेर यो देशलाई होइन शान्ति भन्ने अर्डरमा राख्ने, अपराधीहरू यो गुन्डा मात्र कुरा होइन, गुन्डाको यहाँ हेर्दा सामान्य शब्द भनिन्छ नि, यिनीहरूको अन्डरवर्ल्डसँग यिनीहरूको कनेक्सन थियो। तपाईँ खाडी मुलुकदेखि लिएर दुबईका ऊदेखि लिएर हङकङदेखि लिएर अनेक ठाउँहरूमा यिनीहरूको कनेक्सन, त्यहाँ पनि नेपालीहरूको आफ्नै किसिमको चाहिँ सिन्डिकेट होइन नेटवर्क बनाएर त्यस्तो खालको जालोहरू तोडेको हो। त्यो सामान्य यहीँको मात्र विषय पनि होइन। त्यो तपाईँलाई यहाँबाट विदेशीका नेपाली भाइ बहिनीहरू बाहिर जाँदाखेरि त्यहाँ अन्याय भएर तपाईँको रेस्टुरेन्टमा पैसा खाइदिएर अर्को खाइदिएर पैसा नदिएर एउटा काम भनेर अर्को काममा लगाइदिएर बिहान बेचबिखन गरेर त्यहाँ पनि गुन्डागर्दी गरेर त्यहाँको कनेक्सन नेक्सन पनि यहाँ नेक्सस यहाँका यी गुन्डाहरू मै हुँ भन्नेहरू यस्तासँग थियो। सामान्य विषय थिएन, त्यस्तो अवस्था पुगिसकेको थियो देशको, त्यसलाई तोडेको हो। उनीहरूको गरेको गैर कानुनी आर्जन गरेको विषय तपाईँले हेर्नुभयो भने त्यस्तो स्टोरी छ यिनीहरूको। यिनीहरूका तपाईँका चाहिँ बाहिर जाँदा यो पोलिटिकल लिडरको के चाहन्छन्, कोही एयरपोर्टमा चाहिँ स्वागत गर्नु पर्यो, बिदाई गर्नु पर्यो, सयौँ सयौँ मान्छेहरू चाहिँ आउने उनीहरूका चाहिँ फुलमाला लिएर। अवस्था हेर्नुहोस् न कसरी यहाँ मात्र विकराल होइन नि, विदेशमा समेत यिनीहरूको चाहिँ बनाएर तिनै गरिब नेपाली भाइ दाजुभाइ बहिनीहरूलाई त्यहाँ पनि ठग्ने, त्यहाँ पनि के गर्ने, सप्रेस गर्ने, त्यहाँ पनि अपराध गरेको छ लुकाउने। होइन, यहाँ त गरे गरे, यहाँ देखिरहनु भएको छ त मन्त्री भएकाहरूको ऊहरूको अनेक देखिरहेको छ, देखिएको छैन, आइरहेको छ नि त, कति रिभिल भएको छ नि त। मलाई अहिले तपाईँले भन्दा नि हेर्नुहोस् न, वान आफ्टर एनदर।
कोही के को नाउँमा, कोही के को नाउँमा, कोही के को नाउँमा ल्याउनुहोस्। अनि यस्तालाई चाहिँ कारवाही गर्नु परेन। मेन कारवाही त यस्तालाई गर्नु पर्यो जसले यो देशलाई होइन नेपाल आमालाई रुवाइरहेछ, आम नेपाली जनताको शिर निहुर्याइरहेछ। अन्तर्राष्ट्रिय परिवेशमा नेपाली भनेर भन्दाखेरि गर्व नगर्ने, गर्व नहुने बाटो जुन भइरहेछ, यिनीहरूले भइरहेछ। यो सानोतिनो यो अरू अरू कुरा भने त गरिबीले गर्दा भएका चोरी, पकेटमारी, त्यसको रुट कजमा जानुहोस् न के भएर भएको भने। अनि तिनलाई मात्र हो यो खोरहरू हाल्ने, खोरहरू बनाएको तिनलाई मात्र हो बिचरा, त्यो गरिब ऊ भएकाहरूलाई। त्यो गर्नुहुन्न, त्यो अपराध हो, त्यो मैले बुझेँ, त्यसलाई नियन्त्रण गर्नुपर्छ। तर यहाँ भएका खोरहरू, यहाँ भएका तपाईँका चाहिँ नि होइन जेलहरू, ती चाहिँ अनि ती नै ती बिचरा नभएका, केही नभएका, पहुँच नभएका, पैसा नभएका, अनि त्यसलाई मात्र त ल थन्काउने ठाउँ होइन हो। त्यो हो मेरो, मैले स्पष्ट त्यही नै भन्थेँ, त्यही नै गरियो।
जस्तो नि यो काठमाडौँको त्यो बेला जुन खालको गुन्डागर्दी थियो नि, तपाईँले जुन एक किसिमको मिसन सुरु गर्नुभयो होइन, त्यो बेला के थियो साह्रो गाह्रो अप्ठ्यारो के थियो?
साह्रो गाह्रो त भइहाल्छ नि, यो सामान्य रूपमा छैन नि त। साह्रो गाह्रो सजिलो भएको भए त सबैले गर्थ्यो होला, कसले गर्यो त हेर्नुहोस् न, अब मैले त्यही भनिरहेको छु। तर सामान्य कुरा त कसरी होला? त्यो रिस्क लिन सक्ने, त्यो रिस्क लिनु पऱ्यो नि, त्यो कन्भिक्सन हुनु पऱ्यो नि, त्यो आँट, क्षमता, हिम्मत, साहस सबै चाहिन्छ, मुटु चाहिन्छ।
जस्तो यो सुट आउटकै जुन अर्डर हुन्थ्यो नि,
सुट आउट कसले गर्ने अर्डर गर्छ?
भएको होइन र?
सुट आउट त पर्दाखेरि इन्काउन्टर, तपाईँले हतियार लिएर कोही आयो, हतियार लिएर आएको अपराधीसँग तपाईँ केमा गर्ने? तपाईँले खुला हातमा गर्ने, लाठीले मात्र हुन्छ, उसले हानिसक्छ, अनि तपाईँ पुलिस ढल्ने, त्यस्तो हुनुहुन्न। पुलिस डराउनुहुन्न, पुलिस काँप्नुहुन्न भन्ने हो।
नियोजित थियो पनि भन्न, नियोजित ढङ्गले गरियो भन्ने
नियोजित भन्ने विषयहरू कहाँ हुन्छन्? अपराधीहरूमा भयो होला नि, कहाँ अपराधी बाहेक कसलाई के भयो होला त? अब यिनीहरूले चाहिँ जम्मै मान्छे एबडक्सन गर्ने, ऱ्यान्सम लिने होइन, मान्छेहरू ढाल्ने, मान्छे मार्दै हिँड्ने, कहाँ तस्करी गर्ने, दुनियाँ राज्यको अर्थव्यवस्था जर्जर बनाउने, उनीहरूलाई नै ट्याक्स तिर्नुपर्ने, व्यापार व्यवसाय कुनै चल्नु पर्थेन उनीहरूलाई सोध्नुपर्ने, सरकारलाई हो कि तिनलाई हो त्यो गुन्डालाई सोध्ने? यहाँ त सोध्नु पर्थ्यो नि त, पहिला सोध्नु न व्यापारीहरू सबै उद्योगीहरू, तपाईँहरूलाई पनि थाहा छ।
हप्ता असुली।
मैले मात्र भन्यो भने यसो भन्यो भन्छ, कसले गर्यो त? कसले गर्यो त? आएको कसैले त गर्यो होला, गर्ने मध्येमा पऱ्यो होइन कोही होला। मेरो भनाइ अपराधीलाई गर्ने विषय त अब तपाईँ पत्रकारले त होइन नि त उसँग भिड्न जाने त, कुनै विद्वान मै हुँ भनेर चाहिँ बस्ने किताब लेख्ने बसिरहेकोले त होइन होला, प्रोफेसरले लेख्ने सिडिओले नि गएर त्यहाँ एकैचोटि हान्ने त होइन होला नि, गर्ने त होइन होला।
अच्छा,
कसले गर्यो त? गर्नु त पर्ने त छ त त्यहाँ। गर्न पर्नेले आफ्नो निर्भीकतापूर्वक, निष्ठापूर्वक होइन, मानवीय कुराकोलाई चाहिँ केन्द्रमा राखेर दानवीय प्रवृत्तिलाई बढावा दिने होइन। दानवीय भन्छ नि, मानव चाहिँ अधिकारको रक्षा गर्ने हो, दानवको अधिकार रक्षा गर्ने होइन। दानवीय प्रवृत्तिलाई यहाँ चाहिँ तपाईँलाई हुर्काउने होइन, कुरा त्यो हो।
जस्तो यो घैँटेको इन्काउन्टर जुन भने, यो प्रसङ्ग अलिकति बुझ्ने हिसाबले भनिदिनुहोस् न, त्यो भएको के थियो?
अब इन्काउन्टर भयो, अब सधैँ लुटपाट गरेर हिँड्ने, यहाँ थर्काएर हिँड्ने, उसलाई ट्याक्स तिर्नुपर्ने सबै थियो नि छैन? उसँग हिँड्दाखेरि तपाईँको अरू त के हिँड्ला र त्यो स्कर्ट एस्कर्ट लिएर उसको एस्कर्ट त्यसरी हिँड्ने, त्यसो पनि चल्छ र? हतियारसहित भने लिएर हिँड्ने, ठाउँ ठाउँमा पड्काउने गरे होइन र, पड्काउने थर्काउने त्यो त चल्दैन नि त कतै। त्यो नियन्त्रण गर्ने क्रममा पर्नु गयो गयो।
त्यो बेला तपाईँले जुन हिसाबले गर्नुभयो काम, जनतामा त एक किसिमको पोजिटिभ मेसेज गयो, सबै कुराहरू भए।
हजुर
त्यो बेला गरेको तपाईँले सकारात्मक काम नै भए पनि होइन, त्यसको प्रभाव भनौँ या दबाब अहिले तपाईँ अब त्यो शक्तिमा हुनुहुन्न नि, अहिले त्यो छ छैन तपाईँलाई?
हजुर छ, किन नहुने छ, त्यो चाहिँ सही कुरा गर्नुभयो तपाईँले। तर डढा छैन, केही पनि छैन, छ। अनेक गर्न खोजेँ, अनेक भने, अनेक म रिटायर पछि पनि कोही मुद्दाहरू चाहिँ नि छिनोफानो नै गरेका छन् कतिपय कुराहरू। अब यो चाहिँ हट्यो यसबाट, अब चाहिँ केही छैन भनेर अब यस्तो कुराहरू समेत भएको छ, मैले हेरिरहेको छु। अब हाम्रो तर मेरो के हो भने मेरो आफ्नो चाहिँ त्यो सायद आम रूपमा तपाईँ हामी सबैको भावना हो जस्तो लाग्छ मलाई चाहिँ। मैले त्यो काम एक्सनमा गएको हो। हामी कोही पनि अपराधीले आफूलाई रुल गरोस् भन्ने त चाहँदैनौँ नि।
हजुर
त्यहाँ त नियम कानुन छ, नियम कानुनले गर्ने होइन, पुलिसले गर्ने हो, अरू संयन्त्रले गर्ने हो, सेक्युरिटी फोर्सेस अरू अरू हो होइन, शान्ति सुरक्षा गर्ने अरू विषयहरू गृह मन्त्रालयदेखि लिएर अरू मन्त्रालय गर्नुपर्ने होइन। अनि गुन्डालाई सोध्नुपर्ने, त्यो अपराधीसँग गएर धनुषटङ्कार गर्नुपर्ने हो, त्यो चाहिँ भन्छ। पछि पनि के भने यहाँ त यो मात्र होइन नि, तपाईँको सिन्डिकेटको रूपमा भएका नेक्सस चलाएर हिँडेकाहरू त धेरै छन् नि, म्यान पावर बेच्ने, मान्छे बेच्नेदेखि लिएर कन्सल्टेन्सीमा मान्छे बेच्नेदेखि लिएर त्यो पेट्रोल पम्पमा तपाईँको त्यत्रा तपाईँ हामीलाई कसरी ठगेर खान्थे, त्यहाँ चाहिँ अफिसरदेखि हाकिमदेखि सबैलाई लिएर आएर कानुनी कटघरामा हालेँ नि मैले कालकोठरीमा।
हजुर,
सामान्य एउटा मात्र विषयहरू छैन त्यहाँ तपाईँको। हुन्डीमा ठुला ठुला गरेर अर्थतन्त्र डामाडोल बनाउने, अहिले तपाईँलाई ग्रे लिस्टमा परिरहेछ। 2014मा लिस्ट भएको हो त्यो ब्यान, ग्रे लिस्टबाट चाहिँ हटेको थियो। हामीले हुन्डीहरू चाहिँ त्यसरी हानेका थियौँ, कानुनी कारबाही गरेका थियौँ, अन्तर्राष्ट्रिय जगतले पनि मान्दथ्यो। तपाईँले फुटबलको हान्यो, त्यसले के भन्यो, लन्डनको उसबाट तपाईँको इन्टरभ्यू भयो मलाई, यो तपाईँको चाहिँ बिबिसीबाट होइन, म्याच फिक्सको उसमा उहीँबाट आएर यहाँको उस गएर गए नक्सालमा थियो बिबिसीको स्टेसनमा हाम्रो नेपालको, त्यो बिबिसी वर्ल्डले लिएको हो।
म्याच फिक्सिङको
बिबिसी वर्ल्डले इन्टरभ्यू लिँदाखेरि मैले भने उनीहरूले thanks, किनभने नेपालले करप्सनलाई टलरेट गर्दैन, नेपाल पुलिसले गर्दैन भने नेपालको गभर्मेन्टले गर्दैन, नेपाल गभर्मेन्टले टलरेट गर्दैन भनेको नेपाली पिपुलले टलरेट गर्दैन भनेर बुझ्छ, आम रूपमा त्यही नै बुझ्छ।
त्यो।
हुनुपर्ने त्यो हुनु पर्यो भन्ने हो मेरो। कुनै पनि आर्थिक गतिविधि अपराध गर्नेहरूलाई सजाय ल्याउनै पर्छ। यी गरिब मारा पनि यिनीहरू हुन्, नचाहिने गर्ने नि यिनीहरू हुन्, सामाजिक रूपमा चाहिने यिनीहरू हुन्। हो यस्तो कुराहरूलाई चाहिँ जेरो टलरेन्सको रूपमा अगाडि बढेर यिनलाई कानुनी कारबाहीमा गरिदियो भने देशको अर्थतन्त्र पनि अगाडि बढ्छ, काम गर्ने मौका नि पाउँछन्, एक्टिभिटिजहरू पनि रन हुन्छ होइन। बाहिर गयो विदेशी नै भए पनि तपाईँको यहाँ स्किल डेभलप गरेर बाहिर गएर आय आर्जन राम्रो गर्छन्, अलिकति सम्मानित जीवन हुन्छ। के चाहिँ सेक्टरमा तपाईँले चाहिँ राम्रो भयो भनेर त मलाई त्यो होस् भन्ने चाहन्थेँ क्या सधैँ। र आफ्नो तर्फबाट, पुलिसको तर्फबाट जस्तो सुकै सहयोग पनि गर्दैन, बियोन्ड पुलिसिङ गर्नुपर्ने कुरामा पनि म चाहिँ जान्थेँ, हो जान्थेँ आउटराइटली, ल ल मन्त्रीजी यो गरौँ, ल मन्त्री यो गरौँ, सचिव यो गरौँ, त्यो होस्।
हजुर
मैले अघि भने नि प्रविधिको संस्थागत एउटा विकास एउटा गरेर त्यसबाट अगाडि बढ्नुपर्ने कुराहरू थियो। त्योभन्दा अगाडि यहाँ त के छ भने नियम कानुनहरूका नै लुपहोल्सहरूलाई प्रयोग गरेर भ्रष्टाचार गर्ने कामहरू होइन, अनियमितता गर्ने कामहरू होइन, इलिगल आय आर्जन गर्ने कामहरू भइरह्यो नि त। यस्तो कामहरू पनि के भयो त कानुनी रूपमा पनि रोकिनुपर्छ, त्यो प्रावधानहरू राख्नुपर्छ। र काम गर्नेले पनि पोलिसी लेभलमा भयो, अपरेसन लेभल, फिल्ड लेभल सबैमा होइन, ट्याक्टिकल लेभल सबै लेभलमा के भने आफ्नो कामको लागि चाहिँ अब इमान्दारितापूर्वक काम गर्नु पर्यो।
हजुर,
त्यति वातावरण बनाइदियो भने त नेपालीले त गर्छ त, नेपालको त विकास हुन्छ। हो यो चाहिँ मूल कुरा चाहिँ त्यहाँ थियो।
भनेको सत्ता र शक्तिमा भएका मान्छेले चाहनु भने
बिल्कुल हुन्छ। म त विदेश हेरेर आएको छु कति ठाउँ, युएनको सन्दर्भमा गएका कति ठाउँहरू गएको छु म बाहिर विदेश, संयुक्त राष्ट्र सङ्घको उसमा युएन मिसन, कस्ता देशहरू कति चाँडो फड्को मारिसके, मरुभूमि भएका देशहरू कहाँ पुगिसके, हराभरा भइसके देश बनाइसके मरुभूमिलाई, पानी नभएको ठाउँमा पानी लगेर चाहिँ होइन, सागर समुद्रहरू चाहिँ लगेर पानीको चाहिँ इरिगेसनहरू गरेर जहाजहरू चलाएर त्यहाँ चाहिँ अन्डरग्राउन्डहरू चलाएर, अन्डरग्राउन्ड रेलवेहरू चलाएर, फास्टेस्ट ट्रेनहरू चलाएर यहीँ छिमेकी मुलुकहरू कहाँ कहाँ पुगिसके, किन सकेन? त्यो उसका साथ अगाडि नियत, एउटा नियत होइन, नियम र तपाईँको चाहिँ नि नियत ठिक भइदियो अगाडि गयो भने, नेतृत्व ठिक भइदियो भने बकाइदा हुन्छ, बकाइदा बन्छ।
जस्तो अर्को एउटा प्रसङ्ग नि, यो रौतहटका माननीय तत्कालीन माननीय अफ्ताब आलमको विषयमा चौतर्फी रूपमा एक खालको दबाब थियो, यद्यपि त्यो अब के होला भन्ने नै थियो।
हजुर हजुर
तपाईँ प्रहरी प्रमुख भइसके पछाडि मुद्दा अगाडि बढेर कारागारसम्म पुर्याउनु भयो। अहिले उहाँलाई चाहिँ अब अदालतले निर्दोष भनेर छोडेको छ होइन,
कुन अदालत? कुन अदालत? उच्चले।
उच्चले होइन, अदालत उच्चले।
म त अदालत अब जिल्लाले चाहिँ उ गर्यो।
अब यो कुराहरू बाहिर आउँदै गर्दाखेरि एक किसिमको जनतामा चाहिँ अन्याय भयो होइन। त्यो बेला तपाईँहरूले जुन हिसाबले पीडितलाई न्याय दिनको लागि गर्नुभएको थियो, दबाब त थियो नि होइन त्यति बेला पनि?
दबाब नभएको त्यतिका वर्षसम्म किन बस्थ्यो होला र अनुसन्धान नभई, होइन र? कति थियो होला त तपाईँले बुझ्नु। पक्राउ गर्दा नि बोलेको त्यहाँ सुन्नुहोस् न, म को हुँ, मलाई सम्झना छ, म एसएसपी भएर जाँदाखेरि त्यहाँ ए यो ठाउँमा त जानै सकिनँ, उसको घरबाट ठाउँ भनेर त्यो नचाहिने कुरा गर्नु, कस्तो कस्तो तह लगाएर हिँडेँ, यस्तोलाई अब सकिन्न भने के भन्नुभएको त? कस्तो थियो के भन्ने त तपाईँले अनइमेजिनेबल। त्यही भएर त सरकारमा बस्नका लागि यिनीहरूले मरिहत्तै गर्ने कामहरू यो नै होइन। मैले भने नि, म बहुत उसका साथ भनिरहेको छु, हामीले एउटा यस्तो बनाऊँ इम्प्युनिटी होइन, सबैलाई एउटा चाहिँ नि भन्छ नि इक्वल इक्विटीको एउटा चाहिँ नि जानुपर्छ। अनि पो सबै देशले राष्ट्रियताको भावना हुन्छ होइन। अब यस्ता खालका मैयौँ भन्ने मन्त्री हाँकेका दुई चार वर्ष दुई चारपल्ट खाएकाहरू यी फटाहरू, यो त सबभन्दा ठुला अपराधी बदमासहरू त यी हुन् नि, यस्तालाई हो नि त होला हुन् त। कहाँ त्यो अघि मैले भन्नु त खालि त्यो उसलाई मात्र हो, पिक पकेटिङवाला पनि खुब समातेँ मैले, लिएर आएर एजुकेट पनि गरेँ, अवेरनेस पनि दिएँ, ऊ पनि गरेँ, अरू कामहरूमा लगाइदेऊ पनि भने। अब केही छैन, पुलिस भएर के भन्थ्यो हामीले, लौ न यो ठाउँमा गरिदिनुहोस् न, यसलाई दिनुहोस् न, जागिरहरू बनाइदिनुहोस् भन्ने। अब बनाउने ठाउँमा जब क्रिएट गर्ने कुराहरू त अरू अरूको हातमा थियो नि त, अरू अरू मन्त्रालयकोमा थियो, अरू अरू सरकारकोमा थियो, गर्न सकिन्छ नि स्किल डेभलपमेन्ट कुराहरू, भोकेसनल ट्रेनिङ कुरा दिने कुराहरू होइन। यहाँ नै चाहिँ तपाईँका अरू होइन काम गर्ने, काम गरेर गर्न पाउने वातावरणहरू बनाउन सकिन्न र? मजाले सकिन्छ। यस्तो चाहिँ उर्वर भूमि छ, यस्तो हराभरा छ, यस्तो पानीको रिसोर्स यस्तो छ, के चाहिँ हुन्न यहाँ भने म छक्क परिरहेको छु। मानिसहरू पनि छन्, सबैलाई मैले त त्यो कम्युनिटी पुलिस पार्टनरसिप भन्ने प्रोग्राम लिएर आएर सबलाई अनबोर्ड लिएर आएर अगाडि बढाउन देश निर्माण विकासमा सबैलाई लगाउँथेँ, त्यो गर्न सबै सकिन्छ। खालि के भयो भने यहाँ अब गर्नका लागि एउटा ठोस एउटा बनाएर नीति योजना बनाएर होइन, त्यो स्ट्राटेजिक फ्रेमवर्कभित्र टाइम लाइन तोकेर सबैलाई सबैलाई रेस्पोन्सिबल बनाएर अकाउन्टेबल बनाएर अगाडि बढाउनु, आफ्नो कामको लागि अगाडि बढाउँ त बकाइदा यो यस्तो राम्रो बन्छ यो देशको। स्वर्गको वास्तवमा भन्ने हो भने स्वर्गको टुक्रा भन्छौँ, स्वर्ग चाहिँ यतिका देशहरू बाहिर गएर हेरियो, हेर्नुहोस् यहाँ पर्यावरणीय हिसाबले हिमालदेखि तराईसम्मको अवस्था यति राम्रो छ, यसलाई प्रोटेक्ट गर्न सकिएन। चुरे भावरको अवस्था त्यस्तै बवाल भइरहेछ त्यहाँ चाहिँ होइन, क्षतिको क्षति भइरहेछ। अब तराईतिर मधेसतिर पानी खन्दाखेरि अब त निकै तल जानुपर्ने, पहिला चाहिँ 10 मिटर होइन 10 फिट खन्दैमा आउने ऊहरू अब चाहिँ 40-50 मिटर तल जानुपर्ने भइसक्यो। मलाई यावत कुराहरू छन् कि यहाँ मैले खालि के राखेँ भने गर्न सकिन्छ। अघि तपाईँले सोध्नु भएको थियो नि, यो सकिन्छ, बिल्कुल सकिन्छ, तर के हुनु पर्यो? अब जनता पनि जाग्नु पर्यो, जनता पनि उत्रनु पर्यो, जनताले पनि चिन्नु पर्यो, कसले गरेको हो भने तपाईँले पनि चिनाउनु पर्यो। हामी सबैको यो चाहिँ एउटा होइन हाम्रो कलेक्टिभ एउटा रेस्पोन्सिबिलिटी हो। हामी सबैको एउटा बोनाफाइड सिटिजनले गर्नुपर्ने कामहरू हामीले सबैले गरेर सही नेतृत्व सही नियतका साथ अगाडि बढाउने मानिस, त्यो लिडरसिपलाई चाहिँ हामीले खोजेर अगाडि बढायौँ र गऱ्यौँ भने र जिम्मेवारी काँधमा थपिदियौँ भने यो देश बन्छ।
जस्तो अब यही प्रसङ्गमा तपाईँ दुईचोटि माननीयको उम्मेदवार बन्नुभयो नेकपा एमालेबाट, तर जनताले चाहिँ फेरि विश्वास गरेनन् होइन।
हजुर, अब होइन गर्दै गर्नु होइन भन्नु, कतिले गरेनन् भन्ने गर्नुभयो, धेरैले नै गर्नुभएको थियो। अब जित्न चाहिँ सकिएन, जिताउनु भएन भनौँ न।
काठमाडौँ
अब मैले त्यो कुरा उहाँले जिताउनु भने मैले नै अब राम्रो सकिनँ होला। अब अहिलेको चुनावी माहौल यस्तो छ, यस्तो छ कि तपाईँको अब योसँग कम्पिट गर्न सकिनँ मैले होला, छैन र यहाँ कम छ। सबैले भन्नुहुन्छ त यति चाहिन्छ उति चाहिन्छ, सुनिरहनु भएको छ नि त्यो ठुलो ठुलो पार्टीका चाहिँ नेताहरू पनि ए यति करोड यति करोड कहाँबाट ल्याउनु त? अनि त्यो नभएपछि जित्न सकिएन होला।
यहाँ त छन् नि त कुरा, तर भोट नहाल्नु भयो होइन, भोट हाल्नु भयो, राम्रै भोट हाल्नु, त्यो हाल्नुभयो। तर अब त्यसलाई मैले भने मेरो आफ्नो पनि होला नि, मैले आफूले डिस्क्रिमिनेट पनि गर्न सकिनँ होला, तर अब हामी सबैको कलेक्टिभ रेस्पोन्सिबिलिटी हो। मैले भने नि मेरो यो चाहिँ के हो भने अब हामीले हाम्रो देश अरूले आएर बनाइदिने त होइन नि, कोही फरेनर्स आएर बनाइदिने पनि होइन नि, हामीले बनाउने हो नि त। तपाईँ हामी मध्ये अब त्यो होइन जिल भएको, त्यो विलिङनेस भएको, त्यो गर्छु भन्ने एउटा उसमा लागेको होइन, त्यो अनुभवसहित सँगालेको अथवा होइन एउटा त्यस्तो भएको कन्भिक्सनसहित अगाडि बढ्ने मान्छे एउटा कोही छ, त्यस्तो छ भने चिन्नु चाहिँ पर्यो। अब फेरि 5 वर्ष कति 4 वर्ष 5 वर्ष 5 वर्ष फेरि हावामा दौड्यौँ होइन, चाहिने कुरा हुँदा नचाहिने कुरालाई हामीले चाहिँ आत्मसात गऱ्यौँ, लहर लहरमा गयौँ नबुझिकन भने फेरि हाम्रो के हुन्छ, पछाडि पर्छ।
हजुर। तपाईँ काठमाडौँ 6 र तनहुँबाट होइन त?
हजुर
एमालेबाटै।
हो,
एमाले नै छान्नुपर्ने के थियो तपाईँ?
होइन यस्तो थियो। त्यो मध्ये राम्रो आफूलाई रिटायरमेन्ट पछिको म आफै पनि के एउटा पोलिटिकल पार्टीकै हिसाबले जाने कि नयाँ खोल्ने भन्नेमा पनि थियौँ हामी, नभए होइन होइन त्यो अवस्था रहेन अथवा पुर्याउन सकिएन, किन डिफ्रेन्ट उहरू चाहियो नि त्यहाँ त एलिमेन्ट्स होइन, अब रिसोर्सेसदेखि लिएर सबै कुराहरू सबै मानिस होइन। त अब त्यतिखेर नहुँदा मैले के भने बेस्ट उसमा होइन तत्कालीन उसमा प्रधानमन्त्रीसँग काम गरेको मलाई आफूलाई पनि ठिक लाग्यो र यहाँ गर्दै जाँदा मेरो आफ्नो जे पोटेन्सियालिटी छ, मेरो आफ्नो स्ट्रेन्थ छ, मेरो अनुभवहरू त्यो उसमा होइन भरपुर मात्रामा लगाएर देश निर्माण देश विकासका लागि होइन चाहिँ उपयोग होस् भन्ने मेरो एकदमै चाहना थियो, एकदमै त्यो चाहना। अब मैले अब पार्टीको अरू आफ्नै किसिमको संस्कार छ, आफ्नै किसिमको होइन विधान होला, आफ्नै किसिमको ऊ होला, जुन ठाउँमा मैले सोचेको जस्तो होइन मेरो आफ्नो स्पिरिट, मेरो आफ्नो स्पिड, मेरो स्पिरिट सबै कुराहरू त्यहाँ कम्प्याटिबल भएन। नभएपछि मैले किनभने मैले कसैलाई केही भन्नु पनि छैन। मैले चाहिँ यो देशमा कुनै ठाउँमा अपर्च्युनिटी सिक गर्ने भन्ने हो भने देश बनाउनका लागि त मैले चाहन त पऱ्यो नि त, मैले पाउनु त पऱ्यो नि। त्यो ठाउँ त्यो पाएर अपर्च्युनिटी पाउँदाखेरि म गर्न सक्छु भन्ने कारणले मैले लिएँ होला नि त होइन। फेरि मैले मात्र खोजेर मैले पाउने पनि त होइन, तपाईँले सोधेको मलाई चाहियो भन्दैमा टिकट चाहियो भन्दै पाउने हो र मैले, मेरो पनि त स्ट्रेन्थ थियो होला नि त, पार्टीले पत्याउनेमा पनि त म स्ट्रेन्थ थियो होला नि त। मैले नि मलाई नै चाहियो भन्दै गएको पनि त छैन। अहिले नै सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँलाई व्यक्तिगत रूपमा मैले केही गर्नु पनि छ भने पनि छैन, भन्नु पनि छैन होइन। तर केही कुराहरू मिलेन मेरो भने मैले स्वतः रूपमा अलग हुने आफूले चाहेँ र सोचेँ मेरो आफ्नो ऊ हुँदैन भने कमसेकम शान्तिसँग आफ्नै पाटोले आफ्नै कुराले आफ्नै अगाडि बढाएर अगाडि जाउँ त भन्ने हो सोच, त्यति नै हो।
त्यही त, यो छोड्ने कुरामा पनि तपाईँलाई
छोड्नुपर्ने भन्ने किनभने त्यहाँ एकदम छोडेर मैले बिगारिदिनु पर्ने उहाँहरूको होइन, त्यस्तो गर्नुपर्ने नि केही छैन। मैले उहाँ तपाईँलाई जिल्लाबाट भन्दा पनि तनहुँको उसमा पनि टिकट नपाए आनन्द हुन्थ्यो भने एक दिन मजाले निन्द्रा पनि लागेको थियो, सुतेको थिएँ, मजाले निन्द्रा लागेको थियो। मैले भने पनि थियो जिल्लाबाट गएको सिफारिसमा प्रदेशबाट अरूको सिफारिस माथि थपेर गएपछि नामहरू थपिएका नामहरू पक्कै होलान् भनेर आनन्दसँग म चाहिँ त्यो दिन सुतेँ। मेरो कुनै बासनेस नभई भनेको मैले। कहिले कहिले भन्नुहुन्छ यसरी पायो भनेर, मलाई पनि त सबै त्यहाँको रे तपाईँ आउनुहोस्, तपाईँ उत्रिनुहोस्, किन उ गर्नुहुन्छ, ल अगाडि बढ्नुपर्छ भन्नुभयो नि त। भने हुनाले मैले पनि ल ठिक छ भनेर गएको होइन र त्यसै चाहिँ मलाई दिनुहोस् भन्दैमा त्यत्रो पार्टीमा मलाई दिने कुरो हुन्छ र होइन। त्यस कारण कुरो के हो भने आफ्नो ठाउँ, तपाईँको ठाउँ, मेरो ठाउँ बसेर हेर्ने पनि हामीले बानी गर्नुपर्छ क्या अरूको ठाउँमा।
होइन, जस्तो तपाईँले पार्टीबाट जब राजीनामा दिनुभयो नि, त्यस पछाडि चाहिँ अवसरवादीको ट्याग पनि भिराइयो कि?
हजुर, मैले अघि भने नि अवसर चाहिँ मैले खोजेकै छु, अहिले पनि भन्छु, तर अरू पार्टीमा गएर अवसर खोजे भनेको छैन मैले। मैले त्यतिखेर उहाँको जुन काम गर्ने उसमा शैलीमा मैले भने नि त, मलाई त्यो कुनै एउटा कुरा बोल्ने अर्को फेरि अर्को भएन भने अर्को बोल्नुपर्ने पनि छैन। कतिपय राम्रा उहरूमा उहाँहरूले राम्रो गर्नुभएको थियो। मैले पनि के सोचेको थिएँ भने अब त्यो अनुसार गर्नु पाएँ भने, गर्नु गऱ्यो भने त पक्कै पनि रिजल्ट ल्याउँछ यो देशमा। मलाई देश बनाउनु र यो नागरिकले सुख पाउनु बाहेक अर्को मेरो केही पनि छैन। भन्न त धेरैले भन्ला, मैले अहिले पनि अवसर यदि मैले देश बनाउने र उसमा पाएँ भने हो, त्यसलाई अवसरवादी भन्नुभयो भने त्यो अर्को कुरा हो। 30 वर्ष त अवसरवादी मात्र खोजेर हिँडिनँ नि त म। तर पोलिटिकली नै राम्रो भएन, शुद्ध भएन, राम्रो भएन, नीतिगत रूपमा भएन, नेतृत्व त भएन भने बन्दो रहन्छ, मूल मुहान सफा गर्नु पर्यो भनेर लागेको नि त। अपर्च्युनिटी त जसले नै सिक गर्छ नि। नेपाली आम दाजुभाइहरू राम्रो कुरा केही पाइन्छ कि भनेर जान्नु न, तपाईँ पनि जान्नुहुन्छ नि अपर्च्युनिटी भनेर के। त्यसलाई अवसरवादी भन्ने होइन, अवसरको खोजमा त्यसले आफ्नो लागि खोज्यो अवसर, आफ्नो सुख सहेलका लागि मात्र खोज्यो कि देश बनाउन खोज्यो भन्ने कुरा।
छोड्नुको कारण चाहिँ के?
देश बनाउने छ अवसरको लागि चाहिँ
होइन, यो छोड्नुको चाहिँ कारण के हो? फेरि दुईचोटि तपाईँलाई होइन जुन पार्टीले अवसर दियो त्यो पार्टी छोड्नुभयो,
होइन, अवसर दियो भन्ने कुरा त मैले अघि भने त त्योभन्दा ठुला अवसर आउँथ्यो होला नि त। मैले यसमा यति नै भने।
छोड्नुको कारण चाहिँ
अब छोड्नु मैले भने जुन फेरि पनि तपाईँले अहिले भन्नुभयो, मेरो आफ्नो हुन्छ नि, मेरो आफ्नो इन्टिग्रिटी अनुसार कतिपय कुराहरू चित्त नबुझेपछि होइन, स्वाभाविक रूपमा कसैलाई केही गाली गरेर जानुभन्दा आफू अलग भइदिए राम्रो भएन।
मार्ग प्रशस्त गरिदिनु भएको।
बस मैले नै केही लिइदिएको छ भने नि अर्को, फेरि मैले जितेकै ठाउँमा गएर मैले होइन हारिदिएको पनि त होइन, त्यो पनि त हेर्नु। मैले फेरि यही ठाउँ चाहियो भन्दै ल अहिले नै हुनुहुन्छ अध्यक्षज्यू सम्मान्य मलाई यही नै चाहियो भनेपछि चाहिँ म त्यस्तो खालको के भने दिएको जिम्मेवारी राम्रोसँग गर्ने नै खालको मेरो नेचर हो होइन। त्यसकारण मैले मार्ग प्रशस्त भन्नुहोस् अथवा मैले के नै ठुलो योगदानको थियो होला, मैले आफ्नो कुराले जनताको लागि सेवा, राष्ट्रको सेवा गर्छु भन्दा मैले पाउँदैन, आफ्नै किसिमले गर्छु, that's it.
अहिले यो एमालेमा झोले प्रवृत्ति भनेर खुब चर्चा छ क्या, म पनि झोले भन्ने,
गजब भयो नि त, मलाई त्यसमा जानै परेन, हेर्नु कति राम्रो भयो, त्यही भएर छोड्यो भन्नु भएको। अब अहिले झोले झोले भन्नुहुन्छ तपाईँ पनि कता कता झोले हुनु त परेन नि त, भइहाल्यो, परेन होइन। कसैलाई तपाईँ के हो झोले म सोधिरहनु नि परेन, कति आनन्द भयो
कस्तो लाग्छ त्यो सुन्दा चाहिँ? यो
होइन। अब यस्तो उहाँहरूको आफ्नो त्यसैमा कसैको गर्व गर्ने बाटो पनि हुन्छ हेर्नुहोस् होइन। पार्टीमा झोला बाँकेर गएको छ, हामीले देश बनाउने के भन्नु, आफूलाई आफ्नो लजिक छन् क्या यसमा, यो कसैको उसमा भन्दा नि मलाई यसैमा आनन्द छ, शान्त छ,
झोले बन्नु परेन।
परेन। त्यो हजुर
जस्तो अघि तपाईँले भन्नुभयो नि विगतमा गरेको कामले गर्दाखेरि अहिले 5 वर्ष भयो प्रहरी सङ्गठन छोडेको, अहिले पनि एक किसिमको प्रेसराइज हुन्छ अथवा भनौँ धाक धम्कीहरू आउँछ भन्नुभयो नि, त्यो चाहिँ कस्तो खालको आउँछ धम्कीहरू?
धाक धम्की दिने आउन सक्ने त्यस्तो व्यक्तिगत रूपमा त गर्न सक्ने छैनन्, तर इन्डिरेक्टली तपाईँलाई थ्रेट छ, यहाँ छ, यताबाट छ, उस्तो छ, उस्तो छ भन्ने त आउँछ नि, इन्फर्मेसनहरू त आउँछ, त्यो चाहिँ भन्छन् आउँछ। तर तँलाई यसै गर्छु त्यो त्यति दम भएको त आएको छैन, सक्दैन सक्दैन, त्यति त आँट छ। अहिले पनि रिटायर्ड भयो भने त्यो त्यति सहजसँग चाहिँ मलाई धम्क्याउन आउने चाहिँ गाह्रै पर्छ।
यो तपाईँको पार्टी खोल्ने चर्चा पनि सुनेको थिएँ कि मैले,
अब पार्टी चाहिँ तपाईँ हामी सबैको पार्टी बन्नुहोस् भनेर चाहिँ हुने भयो भने पार्टी खोलेर जाने, खालि मेरै मात्र पार्टी, सर्टेन मान्छे आउने, केही पद मात्र लिने खालको पार्टीको हिसाबमा चाहिँ होइन। समग्रतामा सबै देशले चाहेको अहिले सबैको उसमा विभिन्न चाहिँ नि अहिले भएका एक्जिस्टेन्सियल फोर्सेसहरू पार्टीको रूपमा रहेकाहरूले पनि त्यहाँभित्रको होइन एउटा चाहिँ जुन छ असन्तुष्ट पक्षहरू छन्, यसरी चल्दै हुन्थ्यो भन्ने छन्, नेतृत्वसँग असहमत भएर छन्, युथहरूलाई भएन भन्ने छन्, युथहरूको चाहिँ नि एसपिरेसन्स क्याटर गर्ने खालको भएन भन्ने छन् होइन, युथहरूले चाहिँ पाएको आफ्नो एजुकेसनको यहाँ उपयोग भएन भन्ने छन्, विदेशिनु परेको छ, बाध्य छ, बेचिनु परेको छ भन्ने छ। यी सबै विषयलाई लिएर युथहरूको प्रिभेल गर्ने गरेर होइन एउटा स्पिरिटलाई पनि लिनु पर्यो र अर्को युथहरूको पनि जुन छ नि अहिले त धेरै एक्सपोजर पाएका युथहरू छन्, त्यसलाई अगाडि बढाउने केन्द्रमा राखेर अगाडि बढ्ने खालको वातावरण बन्यो भने अगाडि बढ्छु।
त्यो सोचमा आउनुहुन्छ पार्टी खोल्ने।
हजुर, त्यो खोल्ने भने जस आइरहेछ, ए गरौँ भन्ने पनि आइरहेछ कतिको होइन, कतिले हेर्दै जाउँ पनि भनिरहेछ। अब यो चरणमै छ,
84सम्म।
अब यो 84 आउँदासम्म के गर्ने भन्ने पनि छन् यहाँ होइन, कति पार्टीहरू पनि छन् त्यहाँ तपाईँका लागिरहेको पनि छन्। तर अब के भने मूलभूत रूपमा सिग्निफिकेन्ट एउटा कन्ट्रिब्युट गरौँ भनेर यो देशको लागि निर्माणको लागि गर्ने खालको पर्सनालिटिजहरू एक ठाउँमा नआउनु पर्ने कारण के छ भन्नेमा चाहिँ म चाहिँ त्यसरी लजिकली त्यसरी प्रस्तुत हुने गरेको छु। के हो त कारण, मूलभूत मुद्दा के हुन् भनेपछि त्यसमा छ भने वैचारिक एउटा ऊ बनाएर अगाडि बढ्यो भने यो देशले खोजेको अहिले के छ निकास होइन, भ्रष्टाचारको अन्त्य गर्नुपर्ने, युवाहरूलाई स्वरोजगारीको अवस्थाहरू गर्ने, एजुकेसन क्वालिटी हुनुपर्ने, टुरिज्मको राम्रो हुनुपर्ने, सरसफाइ हुनुपर्ने, हरेकलाई राम्रो शान्ति सुरक्षाको व्यवस्था हुनुपर्ने, यस्तो कुराहरू मूलभूत रूपमा सबैले उठाएको हुन्छ। तर त्यहाँ भएका कुरालाई एक्जिक्युट गर्न सक्ने जुन त्यो छ नि आँट, हिम्मत, त्यो साहस, त्यो कन्भिक्सन, त्यो भएको साथ चाहिँ मान्नुभयो भने म चाहिँ तयार छु। म चाहिँ छु जस्तो लाग्छ। अब मैले मात्र छु भनेर त भएन,
त्यस्तो साथ पाउनुभयो भने चाहिँ खोल्ने भन्ने सोच हो।
साथ पायो भने अगाडि बढाउन सबैको हाम्रो बनाएर अगाडि जान, हाम्रै हो भन्ने ओन गर्ने किसिमले जानुपर्छ।
जस्तो नयाँ पार्टीमा पनि रासपमा तपाईँलाई त्यो प्रस्ताव आएको भन्ने नि मैले सुनेको थिएँ, यो कतिको सत्य हो?
अब त्यस्तो कुनै कुनै लेभलबाट यसो गर्दा हुन्थ्यो, आउनु पऱ्यो, गर्नु पऱ्यो भन्ने त आइरहेको हुन्छ। तर अब त्यसै आउनु पऱ्यो जाने, के का लागि जाने भन्ने हो नि त, होइन र? के का लागि जाने?
जस्तो तपाईँले अहिले जुन कुराहरू भन्नुभयो नि, उद्देश्य त फेरि पनि उहाँहरूको पनि त्यही त हो नि होइन?
खै उद्देश्य भन्दा पनि विचलन देखियो नि त। अब विचलनको नेतृत्वसँगको अहिलेको त कसरी सहमत हुन्छ, होइन र? गर्ने गर्ने भन्यो भने उहाँ आफै त्यो नेतृत्व नै त्यस्तोमा हुनुहुन्छ, अनि कसरी गर्नु अहिले? त्यसकारण होइन, त्यहाँभित्र गर्न सोध्नेहरू हुनुहुन्छ, उहाँले गर्दा गर्दा के भयो त्यो पाटो अर्को फेरि एउटा ठुलै एउटा बहसको कुराहरू होला होइन। कम्पेरिटिभली हेर्दा उहाँलाई बेटर हेर्ने होइन एउटा नजर पनि छ, त्यो पनि होला, त्यो उहाँको स्ट्रेन्थ पनि हो। त्यो पार्टीमा आबद्ध भएका आम रूपमा चाहिँ जो अरूहरू हुनुहुन्छ उहाँहरू राम्रो पनि हुनुहुन्छ। मैले अहिलेसम्म हेरिराख्दाखेरि देखिराख्दा आफ्नो हो होइन, धेरै नजिकबाट त होइन तर हेरिराख्दा राम्रो पनि हुनुहुन्छ। तर मेरो भनाइ चाहिँ के छ भने सबैले एकले अर्कोको अस्तित्व स्वीकार गर्ने गरी होइन, हामी बिचमा राम्रा सबै राम्रो बन्नु चाहिँ अनिवार्य छ। राम्रो भएर उत्कृष्टहरू तयार गरेर अनि सर्वोत्कृष्टलाई नेतृत्वसहित अगाडि बढ्ने वातावरण बनाउनु, त्यो बन्यो भने अनि सबैले सोचेको रोजेको खोजेको यो देशले प्राप्त गर्छ, नागरिकले प्राप्त गर्छ भन्ने मेरो बुझाइ।
भनेको अहिले तत्कालको लागि जो पार्टी सभापतिको विषय तपाईँले जोड्नुभयो नि, जुन विवाद छ होइन, अहिले जुन उहाँ कारागारमा हुनुहुन्छ, त्यो भएको हिसाबले पनि त्यता समावेश हुन चाहिँ अलिक गाह्रो छ।
हजुर, होइन समावेशै भन्ने त के भयो र, त्यस्तो समावेशै हुन जानुपर्ने नि अहिले केही छैन होइन, त्यस्तो छैन। तपाईँले सोध्नुभयो, मैले स्पष्ट भने त्यस समावेश हुन जानुपर्ने भन्ने छैन। किनभने नेतृत्वको कुराहरू भयो आयो नि त, उहाँले जसरी आउनु भएको थियो, अब त्यहाँभित्र नै अन्यलता होला, अन्यल होला। अब त्यो लेभलको अप्रोच पनि भएको पनि छैन। फेरि नभएको कुरालाई तपाईँलाई मैले के होइन आफै म पाएँ भन्ने विषय नै होइन।
अनि तपाईँ जतिको मान्छेलाई त भोलि त्यो हुनसक्छ।
तर अब कुनै एउटा पार्टीमा अर्को पार्टीमा जाने भन्ने विषय अहिले मैले त्यस्तो सोचेको छैन। मैले भने नि त अहिले अब एमालेको उसबाट चाहिँ नि होइन, सम्माननीय प्रधानमन्त्रीले अध्यक्षता गरेर पार्टीबाट छोडेर बसिरहेको छ अहिले। को पार्टी भएन अर्को पार्टी भन्ने विषय पनि त्यस्तो पनि आएको छैन मलाई, मैले सुरुमा नै भने। अब तर मलाई एउटा चाहिँ के छ भने यो देशको विकास गर्न सकिन्छ, समृद्ध बनाउन सकिन्छ, सबै नेपालीलाई अनबोर्ड लिएर आएर एउटै उसमा लक्ष्यमा चाहिँ अगाडि बढाउन सकिन्छ र आम रूपमा भएको हाम्रो इज्जत प्रतिष्ठालाई जुन गुमेका पनि छन्, कति आएका पनि होलान् होइन, केही उसमा डेभलपमेन्टल एस्पेक्टमा चाहिँ हामीले अलिकति क्वालिटीको चाहिँ एउटा बनाउन सकिन्छ देश। दुईवटा देशमा बसेको जायन्ट देशहरूको इकोनोमीको हिसाबले, in terms of economy, giant देशमा एउटा लिङ्कको रूपमा हामी अगाडि बढ्दाखेरि चाहिँ ट्रेडले पनि हाम्रो नेपाललाई पनि होइन ट्रेड प्रमोसन गरेर होइन यहाँभित्रको इकोनोमीको साइज बढाउन सकिन्छ, जिडिपी ग्रोथ गर्न सकिन्छ, पर क्यापिटा इन्कम बढाउन सकिन्छ, क्वालिटी अफ लाइफ इम्प्रुभ हुन्छ। एसियामा मात्र होइन, साउथ एसियामा नै साउथ इस्ट एसियामा नै अगाडि बढ्न सकिन्छ भन्ने चाहिँ एकदमै त्यो छ। त्यो तपाईँको प्लानसहित होइन, प्लान ए प्लान बी, त्यसपछि आयो के यसमा होइन, स्ट्राटेजिक प्लानसहित होइन, पेरियोडिक ऊ सहित प्लानसहित, तर पुग्नु पऱ्यो।
सबै कुरा छ। अब त्यो निर्णायक ठाउँमा पुग्नु पर्यो।
त्यो पुग्न, त्यो एक्जिक्युट गर्ने भन्ने कुराहरू त निर्णायक ठाउँमा पुग्नु पऱ्यो। अब हाम्रो एउटा शासकीय एउटा चाहिँ स्वरूप छ, राजनैतिक एउटा प्रणाली छ होइन, यो चाहिँ बहुदलीय होइन प्रतिस्पर्धात्मक अवस्थाको छ। यो सबैलाई पार गरेर ठाउँमा बसेर त्यो डेलिभरी गर्नका लागि त जुझ्नु पऱ्यो। अब सबै नै एउटा सबै नै त के आउला होइन, आफ्ना विचारहरू फरक पनि हुन्छन् त्यो होला, तर समग्रता हामीले खोजेको चाहिँ म र त्यही नै छौँ भने हामी अगाडि बढ्नुपर्छ। सानतिना कुराहरूलाई सेट असाइड होइन, छेउमा थन्क्याएर हामी अगाडि बढौँ भन्ने चाहिँ मेरो प्रस्ताव चाहिँ हो।
भनेपछि त्यही त तपाईँले गरेको चिन्ता चिन्तन त हरेक नेपालीकै हो नि होइन अहिले अब देश।
हजुर, त्यही लाग्छ मलाई। हजुर, जहाँ जाँदा पनि यहाँ मात्र होइन, विदेशमा हेर्नुभयो भने विदेशीको हाम्रो दाजुभाइ दिदीबहिनीहरूको हेर्नुभयो भने साथीभाइहरू भयो यति चिन्तित हुनुहुन्छ झन् यहाँभन्दा बढी नेपालको चिन्ता उहाँ छ। यहाँ क्राइसिस भयो भने तपाईँले हेर्नुभयो होला नि 2015 को होइन अर्थक्वेक, डिभास्टेटिङ अर्थक्वेक जुन आयो त्यतिखेर ठुलो सहयोग गर्नुभयो नि अमेरिका बस्नेदेखि बाहिर बेलायत बस्ने बाहिर होइन गल्फ कन्ट्रिज बस्ने दुनियाँले गर्नुभयो कि, उहाँ त अस्ट्रेलिया जहाँ भएन।
हजुर।
यहाँ अप्ठ्यारो परेको बेलामा चाहिँ उहाँले त्यो होइन एउटा फन्ड क्रिएट गरेर अप्ठ्यारो परेर एक्सपर्टिजदेखि रकमदेखि फाइनेन्सियल एड गर्नेदेखि बाहिरको ऊदेखि गर्नुहुन्छ नि, त्यहाँ पनि त्यत्तिकै छ। त उहाँहरूलाई पनि एउटा सम्बोधन हुने खालको सबै होइन नेपाली दुःख गरेर बसेकाहरू हो नि बाहिर विदेशमा नि। यहाँ हामीले विदेश पठाइदियो भने दङ्ग परिरहेछौँ नि, यहाँ होइन नि बुवा आमा उहाँ कति गाह्रो छ भन्ने कुरा त म त्यहाँ बाहिर बसेर युरोप 2 वर्ष बसेँ, 2 वर्ष अमेरिका बसेँ, छिटोफुटो यताउता जाँदाखेरि अरू समय पनि बिताएँ। त्यहाँको अवस्था यति हार्ड यति कठिन छ होइन। त्यो कुराहरू गरिरहेको हाम्रो नेपाली भाइ बहिनीहरू दाजुभाइ दिदीबहिनीहरूको पनि अपेक्षा र यहाँ के छ भने भरोसा चाहिँ सही नेतृत्व आइदियो र ऊ भइदियो भने देश बनाउनुको अर्को विकल्प छैन। हामी जहाँ गए पनि नेपाली हौँ, सुरुमा त नेपाली नै हौँ भन्ने आउँछ नि त होइन। त्यो चाहिँ भएको हुनाले अब ढिला नगरौँ, अब बढौँ अगाडि बढौँ भन्नेमा चाहिँ छ मैले मेरो प्रपोजल प्रस्ताव चाहिँ त्यही हो। हजुर
जस्तो यो भिजिट भिसा प्रकरणमा पछिल्लो समय जुन अध्यागमन प्रमुख तानिनु भयो, अख्तियारले मुद्दा दायर गर्यो होइन, गृहमन्त्रीको राजीनामा प्रतिपक्षले मागिरहेको छ, के छ यो विषयमा तपाईँको धारणा?
हजुर हजुर। अब यो 2000 कति तपाईँको 15तिरको हो, 14तिर भनौँ 2072-73 सालतिर यो मैले पनि रेड गरेको थिएँ अपराध महाशाखा प्रमुख हुँदा। सर्टेन कन्सल्टेन्सिजहरू 1100 कति चलाएर रहेछ, 500 त झोले भन्नु तपाईँले शब्द राख्नु, कहीँ पनि दर्ता नगरिकन चलाएको, ब्याग ब्यागमै राखेर चलाउने मान्छेलाई विदेश पठाउने, अलपत्र पार्नेहरू, म्यान पावरदेखि लिएर योदेखि लिएर यस्ताहरूलाई पनि रेड गरियो, समातियो, कानुनी दायरामा लिएर आइयो। अनि त्यतिखेरको श्रमसँग पनि तत्कालीन श्रम मन्त्री दीपक बोहराज्यूलाई नै गएर मैले के यो नाकै मुनि भ्रष्टाचार भइरहेछ, केटकेटी बेचबिखन भइरहेछ होइन, हाम्रो दिदीबहिनी बेचबिखनमा के हेरेर बसिरहेको यो त साह्रै भयो भनेर लिएरै गएको मैले त। लिएर गएर उहाँकै श्रम मन्त्रालय के अरे विभाग छ नि, श्रम कार्यालय भन्छ यो सोल्टी मोडमा, त्यतिखेर लगेर रेड पनि गरियो।
हजुर
त्यतिखेर सञ्चार क्षेत्रकाहरू पनि केही थिए, एक दुईवटा दुई तिनवटाहरू आएको थियो। उहाँले भन्नु त मैले त होइन है उहाँ यस हिसाबले रेड गरे भन्नुभएको थियो कि, हुनु पनि हो मैले गरेँ। त्यतिखेर बोल्नु भएको पनि थियो, दिवंगत हुनुभयो होइन, चिर शान्तिको कामना नै गर्छु। अब त्यतिखेरदेखि नै मैले हेर्थेँ, त्यसैको पीडा स्वरूप मैले आइजिपी हुँदाखेरि चाहिँ मानव बेचबिखन नियन्त्रण ब्युरो चाहिँ यहाँ स्थापना गरेँ, यो नियन्त्रण होस् भनेर। त्यतिखेर 1177 नम्बरको हन्टिङ लाइन पनि राखिदिएको थिएँ मैले, तुरुन्त गर्दाखेरि 100 जस्तो तुरुन्त पीडितहरूले कहाँ के खबर गर्ने भने त्यो 1177 डायल गरेपछि खबर गरेर इमिडिएट एक्सन हुने।
हजुर
त्यसरी एक्सन त टास्क फोर्सहरू पनि बनाएर त्यो नै अपरेट गरियो। सबैतिर रेगुलेट गर्नु पऱ्यो भनेर आइजी हुँदा पनि तत्कालीन मन्त्री गोकर्ण विष्टजीलाई चाहिँ गएर समन्वय गरेर यो कामहरू पनि गरियो, गृह मन्त्रालयसँग समन्वय गरेर सबै कामहरू पनि भयो। यो भिजिट भिसा जाने भन्ने अपराध गरिरहेछन्, नगरेको भए यो आउँदै आउँदैन। म आफैले भेटेको छु कति, अब मैले भेटेको कुरा तपाईँले आएर भन्ने मात्र भयो। प्रमाणिक रूपमा म त्यही दिन अचम्म के भने बङ्गलोरबाट आउँदै थिएँ, बङ्गलोरको एयरपोर्टमा जान लागेको अबुधाबी 15 जना कतिजनामा चिनेर आउनुभयो, नमस्कार सर, आइजी ऊ होइन तपाईँ? म हो। हामीलाई त यसरी ल्याइयो दिल्ली महेन्द्रनगरबाट दिल्लीसम्म बसमा, दिल्लीबाट फ्लाइटमा यहाँदेखि खाना नि पाएको छैन, हामी 2 दिन हुन लागिसक्यो, फ्लाइट चाहिँ 5:25 को छ, हामी त यस्तो भइरहेछौँ। अनि त्यहाँ सम्बन्धितले चाहिँ 1500 कति होइन कति भन्नुभएको थियो, 1500 कति चाहिँ तिर्ने के भन्नुभएको थियो, हामीलाई 700 मात्र दिने रे भनेर के भन्दै हुनुहुन्थ्यो। मैले यो कुराहरू चाहिँ म गएर सम्बन्धित निकायमा भनौँला, कुरा पनि राखौँला, त्यहाँ के भयो भने त्यस्तो भयो भने मलाई पठाउनुहोस् है भनेर भनेर आएँ। म आफू आएकै दिनमा नि अस्ति यहाँ आउँदा आउँदै यो घटना पनि भइरहेको रहेछ।
हजुर,
अब त्यस्तै यो कुराहरू त देखिरहेको छ नि त, म आफै पनि भएर त्यत्रो चाहिँ एक्सन लिएर गरेको होइन।
भनेको त्यति बेलादेखि नै थियो यो।
म त्यतिखेरदेखि नै थियो भएकोमा बिचमा धेरै कन्ट्रोल भयो, अनि बिचमा प्रहरीहरूको पनि राखिदिने भनेर त्यतिखेर तत्कालीन गृह सचिव प्रेमकुमार राई सर अनि हामी अनि सिआइबी र हाम्रो चाहिँ यो मन्त्रालयको होइन डिजीहरूको बिचमा एमओयु पनि गरेर त्यो कामहरू पुलिसको प्रेजेन्स पनि हुने अनि कन्ट्रोल गर्न सहिलो भनेर राखे पनि फेरि बिचमा छैन। अब यो त तपाईँको देखियो नि त, भिजिट भिसामा यत्रो मान्छे गर्ने अस्ति मन्त्रीजीसँग तपाईँले इन्टरभ्यू लिनुभएको देखाएको थिएँ मैले, कता खै के भएन, जिल्ला जिल्लामा गएर एक्सन, जिल्लामा गर्ने भनेको त 10, 20, 15 वर्ष भइसक्यो, खोइ त जिल्ला जिल्लामा गएर चाहिँ नियमन गर्ने भने यहाँ आएर मनपर्दी गर्न पाइरहेछ, सेटिङमा गर्न पाइरहेछ, सबै नियमन अनुगमन गर्ने नियन्त्रण गर्ने निकायको डिजीदेखि लिएर कोदेखि सबै सेटिङमा चाहिँ खाइरहेछन्। अनि यहाँ कहाँ तपाईँलाई तल गएर यी जनताको यो विचार पीडितहरूको पक्षमा यिनले काम गर्छन् मलाई त लाग्यो। देख्नु भएको छ नि योभन्दा अघि पनि के भयो, नागरिक गैर नागरिकलाई नागरिक बनाउँदै के के बनाएर अनेक गरी होइन, अथवा नागरिकलाई गैर नागरिक बनाएर गरियो। अहिले यस्तो यो अवस्था त झन् भिजिट भिसामा स्पष्ट राखेको छ, यति यति उमेर भएकोलाई यो रिक्वायरमेन्ट चाहिने, त्यहाँ भएको कुन कुन सम्झौता भएको छ, कहाँ कहाँ घुमेर आउने, कति हो पैसा लानुपर्ने, त्यहाँ गएर बस्ने ठाउँ कुन हो, बसेर फर्किने कहिले डेट हो, कहाँमा हुने सबै कुराहरू राखेपछि जाने हो। तर यहाँ तपाईँको सेटिङमा फटाफट पठाइरहेको छ, कसरी अनि भएन, यो गरेको छैन। कहाँ कहाँ पुग्यो त्यो पुगेको कुरो त अब अनुसन्धान होइन, सम्मानित चाहिँ नि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेछ, सबै स्पष्ट आउनुपर्छ भन्ने लाग्छ। तत्कालीन गृह सचिव प्रेमकुमार राई सर त्यहाँ प्रमुख हुनुहुन्छ, मलाई लाग्छ यसको सबै ऊ चाहिँ आउँछ भन्ने मलाई चाहिँ विश्वास छ, आउनुपर्छ।
जस्तो गृहमन्त्रीकै संलग्नता भनेर जुन खालको चर्चा छ नि, तपाईँ प्रहरी प्रमुख भएको हिसाबले राजनीतिक एक्सिस हुन्छ नि, त्यो के यो यसमा हुनसक्छ?
अब विगतका घटनामा हेर्दा त नभएको त देखिएन। इमिग्रेसनमा पठाउने उ गर्ने भने मन्त्रालय स्तरको निर्णयबाटै जाने हो। वान आफ्टर एनदर बदमासी गर्ने कर्मचारीहरू त्यहाँ किन पुग्छन्? राम्रो काम गर्नेलाई पठाइदिया भए देशको इज्जत हुन्थ्यो नि। बाहिरबाट आउँदाखेरि इमिग्रेसन अफिसमा राम्रो हुन्छन्, वेल होइन, वेलकमिङ हुने, राम्रो वार्म हस्पिटालिटी एउटा दिने, फटाफट काम सर्भिसहरू गरिदिने, वाह देख्दा पनि कस्तो राम्रो है नेपालको भनेर इम्प्रेसन दिने अफिसर चाहियो नि त यहाँ। कि खाने अनि तपाईँ नेक्सस गर्ने, नेटवर्क बनाउने अनि बदमासी गर्नेलाई मात्र ल त्यहाँ गएर यसो दियाउँ भनेर अनि के हो त? इन्डिरेक्टली अहिलेसम्म आउँदा त उहाँलाई भयो त, उहाँको अनुसन्धान गर्दै जाँदा त त्यहाँसम्म जाला त। अब कसरी हो त? नत्र उसलाई पठाउने त कोही न कोही ऊ आफै त गएको छैन त्यहाँ। के मकसद हो त एकपछि अर्को घटनाक्रममा? त्यसकारण फेरि त्यो त सबुत प्रमाणसहित म आफैले भनिरहेको छु त, यहाँ बदमासी भएर सेल नै मैले अर्को गठन गरेको थियो अपराध महाशाखामा त, यही सेल हेर्नलाई। अझ त्यतिखेर त यो प्रहरीले हेर्दाखेरि नै यो प्रहरीले त होइन भनेर पनि निकै ऊ आयो, के प्रहरीले होइन, मानव बेचबिखन भइरहेछ, प्रहरीले हेर्दैन यो कुरा, अनुसूची 1 भित्रको मुद्दा हो यो भने। त्यतिखेर 2074मा मात्र फौजदारी संहिता आयो, त्योभन्दा अगाडिको अनुसूची 1 भित्रको मुद्दाहरू भनेर त्यसरी हेरेर मैले यो मानव तस्करी नै हो, मानव बेचबिखन नै हो भनेर त्यसरी लिएर आएर सुरु गरेको थिएँ। यो त सबै भिजिट भिसामा पठाउने विभिन्न यहाँ तपाईँका चाहिँ नि होइन ट्राभल एजेन्टका सर्टेन ट्राभल एजेन्ट अरूले काम गरिरहेको होला, ट्राभल एजेन्टदेखि सर्टेन म्यान पावरदेखि केही म्यान पावरको नाउँमा होइन, अनि मन्त्रालयका विभाग र कार्यालयहरू नै तपाईँका मिलेर हाकिमहरू मिलेर त्यहाँको संयन्त्र अपरेटर कम्प्युटरदेखि मैले त्यतिखेर उठाएको थिएँ, कम्प्युटर अपरेटरदेखि हाकिमदेखि। त्यस कारण यो त चलिरहेकै रहेछ त यहाँ भन्ने त म त छु त म। त्यस कारण यस्तो काम देशका नागरिकलाई यस्तो पीडामा मात्र गएर देशको नै इमेज फाल्ने कामहरू जुन भइरहेछ यो घोर एकदम चाहिँ यो होइन आपत्तिजनक मात्र होइन, अपराधलाई कुनै हालतमा उन्मुक्ति दिनुहुन्न, यस्तालाई कानुनी कटघरामा हाल्नुपर्छ, जोसुकै होस्, चाहे मन्त्री होस्, चाहे डिजी होस्, चाहे जोसुकै होस्। कुरो यो हो। अब गर्ने पाटो अहिले होइन सम्बन्धित संवैधानिक निकायले गरिरहेको अनुसन्धानको बाटो छ होइन, अन्टिल then हामी कुरौँ।
जस्तो पछिल्लो समय यो संवैधानिक निकाय होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जुन हिसाबले एक्टिभली लागेको छ नि, यहाँभित्र पनि राजनीतिक कुरा आउने गर्छ कि त्यो चर्चा हुने गर्छ, यो नियुक्तिको कुरादेखि नै जोडेर अब अहिले कसलाई हान्दैछन्, भोलि कसलाई हान्छन् भन्ने खालको के तपाईँलाई त्यस्तो लाग्छ यो?
अब यस्तो हो, यो सामाजिक परिवेश तपाईँको यो यी कुराहरूमा केही केही व्यवहारिक प्रयोगहरू पक्कै पनि होलान् होइन, तर जो मान्छे त्यहाँ नियुक्ति भए अथवा ऊ भयो, अब त उसको काम त त्यो दिएको काम गर्ने हो नि त, उसको असाइन जब जुन छ त्यसमा गर्ने हो नि। अब मलाई कसले गर्यो नियुक्ति होइन, मलाई त उहाँले गरिदिनु भएको भनेर बसिरहने हो र भने होइन नि त। अब म भए त्यो गर्थेँ, अब मैले चाहिँ के भने तपाईँलाई भने म भए त्यो गर्छु, अब कसले गर्यो गरेन भन्ने कुरा त अब आउँदैछ, आउँछ पनि। तर अब के लिन सकिन्छ भने यसरी गरेको अनुसन्धानको उसमा एउटा मात्रले गरेर मात्र पनि सम्भावना त छैन, आइसकेपछि त गर्नु पऱ्यो त्यहाँ। अब ठुला ठुलै तपाईँको प्रयोग भयो भने त अब त्यो होला, अब त्यो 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 अनुभवको त्यो अनुभूति उयो केही अनुभूति केही गर्न सकिएला होइन, यही नै हो भनेर ठोस रूपमा त भन्न सकिएन। तर त्यो ठाउँमा बसिसकेपछि बिना हिचकिचाहट जो जसको संलग्नता छ गर्ने, जसको छैन छोड्ने होइन, ससम्मान बाइज्जत रिहा गर्ने, त्यस्तो काम चाहिँ गरेर जानुपर्छ भन्ने हो मैले भन्ने थिएँ।
जस्तो यो पतञ्जलीको जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई अख्तियारले मुद्दा दायर गरेको छ, यो विषयमा पनि अब यो सरकारको नीतिगत निर्णयको विरुद्ध अख्तियार गयो भन्ने खालको जुन छ नि, यो चाहिँ अख्तियारको मातहतमा पर्दैन भन्ने खालको पनि चर्चा छ कि।
अब एउटा चाहिँ मेरो यसमा डिफर गर्छु है, मेरो चाहिँ के थियो भने नीतिगत निर्णय भने यो देशको राम्रोको लागि गर्नुपर्छ, यो देशको नागरिकको हितका लागि गर्नुपर्छ, यो नेपाली राष्ट्र यो राज्यको लागि, यो देशको लागि हितमा हुनुपर्छ। त्यहाँ क्याबिनेट प्रधानमन्त्री भएर नीतिगत निर्णय गरेको भने कसैको लाभको लागि गर्न पाइन्न, गर्नुहुन्न, छुट हुनु हुँदैन भन्ने हो। मैले ललिता निवासको अनुसन्धानको पनि लिडरसिप गरेको हुनाले मैले त्यतिखेर पनि जोसुकै होस् यसमा संलग्न भएका पूर्व प्रधानमन्त्रीहरूदेखि सबैलाई हाल्नुपर्छ, ठगी किर्ते सबैमा जानुपर्छ भनेर हालेँ। म त्यसैमा रहन्छु, अहिले पनि रहन्छु। त्यस कारण कुरो के हो भने उहाँहरूले लग्नु भएको विषयलाई त्यहाँ छलफल नगरी त्यहाँको आफ्नो दायरा नहेरिकन पठाउनु भयो जस्तो मलाई चाहिँ लाग्दैन। यो कारवाही गर्ने होइन, नचाहिने कुरो भएको छ भने कारवाही गर्नलाई कसैको होइन, यो देश त सबैको लागि हो नि त, सबैको हो नि, सबैको अधिकारलाई लिएर आएर कन्सोलिडेटेड भर्जन एउटा निकालेर नचाहिने काम गर्नलाई नछोड्ने, that's it. यहाँ प्रधानमन्त्री भयो भने जे गरे पनि चाहिँ नीतिगत निर्णय गर्यो भनेर राज्यलाई हानि हुने खालको, नोक्सानी हुने खालको काम चाहिँ गरिरहने, अनि यो चाहिँ हुँदैन भनेर झन् छोड्ने, त्यो त हुँदैन। राम्रो काम गर्ने कुरामा हो। त्यस कारण मलाई त्यो लाग्छ यसैले रोकिनुपर्छ, रोकियो भन्ने विषय मलाई लाग्दैन। अब त्यहाँभित्रको अनुसन्धानको कुराहरू त सबै होइन, त्यसको उ त अब आउँदै गर्ला के के हो, तर जुन अहिलेसम्म गरेको हिसाबमा त हदबन्दीदेखि लिएर तपाईँको त्यो पछि गुठी कायम गर्नेदेखि लिएर पतञ्जलीको गुठी कायम कसरी भयो सरसर्ती हेर्दा त्यो निर्णय कसरी गर्न सकिन्छ होइन?
भनेको अनुसन्धान
त्यसकारण त्यहाँ अनुभव प्राप्त उसले गरेका छन्, राम्रो काम गरेको कुरालाई हामीले होइन प्रेज पनि गर्नुपर्छ। त्यसले गर्दाखेरि त्यसलाई हौसला पनि हुन्छ होइन। सधैँ यो देशमा भएन भने सधैँ नगर्ने मात्र पनि छैन, काम गर्न खोज्ने पनि छन्, काम गरेका पनि छन्, त्यसका सङ्ख्यामा केही उसमा होला, तर यो उसको निर्णय चाहिँ स्वागतयोग्य छ, अगाडि बढ्नुपर्छ, निष्पक्ष रूपमा उहाँहरूले अगाडि बढाउनुपर्छ र अदालतले पनि त्यो अनुरूपको निरूपण गर्नुपर्छ भन्ने लाग्छ मलाई।
अच्छा, जस्तो माथिल्लो ओहदाको भनेर छुट दिने अब त्यो गर्नु भएन।
त्यस्तो त कुनै हालतमा हुन्न, झन् माथिकोलाई त झन् बढी सजाय गर्नुपर्छ, तलको त ल थाहा पाएन, कानुन थाहा भएन, नियम भएन, विचार के थाहा हुन्छ सबैले। तपाईँ राज्यले एजुकेट गर्दै हिँडेको छ। फौजदारी संहिता 2074 ल्याउँदै गर्दा तत्कालीन हामीले चाहिँ प्रधान न्यायाधीशपछि हाम्रो उस सर हुनुहुन्थ्यो, अनि महाधिवक्ताज्यू श्रेष्ठ सर, अनि महाधिवक्ताज्यू हामीले सकिन्छ भने मैले सकिन्छ, त्यसमा लिएर आएको नीतिगत कुरालाई कुनै पनि कुरा कानुन कार्यान्वयन गर्न सक्छ। के चाहिँ काम भएन त्यतिखेर सरकारको निर्णय भएको? यातायातको सिन्डिकेट तोड्ने काम पनि त्यतिखेर हो। अहिले पनि तपाईँले हेर्नुहोस् के प्रिभेल गर्यो भने निर्णय गर्न सकिन्छ, यो त बिल्कुल सकिन्छ। मलाई सोधिरहेको थियो उनीहरूले के हो यो भने हुन्छ सबै तोड्नु जानुपर्छ, सबैको चाहिँ होइन एकाधिकार हुने खालको चाहिँ अवस्था हुनुहुन्न है। अहिलेको नेतृत्वमा छन्, सोध्नुहोस् न उहाँ यातायात गर्दाखेरि कुनै ठाउँमा पनि, चाहे त्यो कसैका भिजिट ठुला ठुला छैन, चाइनाको राष्ट्रपति आउनेदेखि लिएर यो हुन्छ, सकिन्छ। नसकिने भन्ने त कामै छैन, गर्न सकिन्छ। के कुरो के हो भने राम्रो नियतले गर्यो भने काम जम्मै सकिन्छ होइन, सबैजना मिलाएर अगाडि बढ्न सकिन्छ। यो विषय नि मैले भने अघि, नसक्ने नगर्ने भन्ने त विषय छैन, अगाडि बढ्नु पर्यो होइन। राम्रो कामहरू भएकोमा झन् तलकोलाई भन्दा माथिको जो अधिकार भएकाहरू छन्, किनभने त्यो अनएजुकेटेड इलिटरेट पिपलहरूलाई भन्दा त झन् यिनीहरू जानेकालाई अनेक घुमाएर अनेक बनाएर व्हाइट कलर क्राइमहरू क्रिमिनलहरूलाई त झन् छोड्नै हुन्न।
जस्तो नि यो हामीले कुराकानीको बिचमा केही व्यक्तिको होइन दृष्टिकोण तपाईँले उहाँहरूलाई कसरी लिनुभएको छ भनेर राख्ने गर्दछौँ।
हजुर,
केही नामहरू मैले तपाईँलाई राख्छु है त।
यस्तोमा चाहिँ म अलि तपाईँको कार्यक्रममै उसमा होइन सकभर
होइन, तपाईँलाई लागेको कुरा, किनभने तपाईँ स्पष्ट कुरा राख्नुहुन्छ, त्यो भएको हिसाबले तपाईँलाई कस्तो लाग्छ जस्ताको तस्तै।
कसैप्रति पूर्वाग्रह दुर्वाग्रह वास्तवमा म छैन, उसको पर्टिकुलर व्यवहारले हुन्छ। कोही व्यक्तिगत मान्छेको चाहिँ मैले यसरी दिनुभन्दा सार्वजनिक रूपमा लाग्दैन, तर तपाईँलाई लागेको हुन्छ, ठिक छ।
होइन, तपाईँलाई लाग्ने कुरा। रमेश खरेलको विषयमा के छ तपाईँको धारणा?
होइन, केही गर्छु भन्ने मान्छे हो, राम्रै हो, तर अब आफूलाई केन्द्रमा भन्दा पनि होइन अरू पनि हेर्न जरुरी छ। आफूलाई मात्र केन्द्रमा राख्ने नगर्दा अझ राम्रो होला।
रवि लामिछानेको विषयमा
के गर्छु भनेर आएको होइन मानिस हुन्। अब अरूलाई पनि पाठ सिकाएर हिँड्ने मान्छे आफै चाहिँ गलत उसमा हिँडाउन्न भन्ने हो।
जस्तो उहाँको विषयमा नि यो अन्याय भयो, राजनीतिक प्रतिशोध साधियो भन्ने खालको आवाजहरू सुनिन्छन् कि, तपाईँलाई के लाग्छ?
होइन, अब त्यस्तो अन्याय भयो भनेर उहाँले रिलेटिभली कम्पेरिटिभली भन्नुभयो होला। काम उहाँ गरेको विषयमा त पहिला पनि होइन नागरिकताको विषय कसैले लगेर नागरिकता राखिदिएको त होइन, पासपोर्ट कसैले यो राख्ने दुईवटा राख्नुपर्छ भनेको त होइन होला, त्यो त उहाँले राख्नुभयो होइन। पछिल्लो विषय पनि जुन आएको छ सहकारीको विषयहरू एउटा अदालतबाट धेरै अदालतबाट भएको छ होइन, त्यो सरकारको विषय पनि होइन, त्यो न्यायको कुरा हो, न्यायपालिकाको कुरा हो होइन। सबैमा सबैमा अविश्वास गर्ने विषय नै भएन। अब कुनै ठाउँबाट आफूलाई फर्मा आयो भने न्याय दियो भन्ने, अनि फर्मा आएन भने यो त पुरै सरकारकै काम हो भन्दै त्यो पनि ठिक होइन। हामीले त सही कुरालाई सही बनाएर जानुपर्छ। तर के भने केही गर्छु भन्ने एउटा जिल बोकेर हिँडेको मान्छे हो समाज उसका लागि होइन, त्यो पाटो हो। अब मुद्दाको विषय त त्यहाँभित्र म प्रवेश गरेको छैन धेरै। अब सोच छ होइन, न्यायिक निरूपण हुनुपर्छ भन्ने हो, त्यति हो। त्यो गर्छु भन्ने एउटा चाहिँ होइन हिम्मत साहस बटुलेर अगाडि बढेको मान्छे चाहिँ हो।
जस्तो बालेन शाहको विषयमा,
उहाँको राम्रै छ अहिलेसम्म। र बालेन शाहले जुन गर्ने कुरा इन्टिग्रिटीको सवालमा अब योहरूमा भन्दा अझ काममा अझ बढी ध्यान दियो, उहाँको राम्रो अझ बढी राम्रो हुन्छ भन्ने लाग्छ कामतिर क्या। जस्तो बजेट छ भने तपाईँको बजेट फ्रिज गर्ने भन्दा पनि अगाडि कार्यान्वयन गर्नु पऱ्यो होइन। त्यो क्यापिटल एक्सपेन्डिचर जुन छ पुँजीगत खर्चहरू गर्ने विषयमा त्यसको होइन त्यो इकोनोमीलाई त्यो राम्रो भन्छ नि, म्यानेजमेन्ट पनि म्यानेज गर्नुपर्छ क्या, त्यो इकोनोमिक ऊ चाहिँ म्यानेजमेन्ट भन्छ, त्यो गर्नु पऱ्यो कि सही व्यवस्थापन गर्नुतर्फ चाहिँ लाग्नु पऱ्यो। अब अहिलेको ऊ चाहिँ हो कोअपरेट गर्नु सजिलै हुन्छ हेर्नुहोस् मान्छेलाई, म तँलाई अलिअलि सहयोग गरिदिउँला नि भनिदियो भयो, जे सहयोग गरे नि भयो, तर कोअर्डिनेसन गर्ने भन्ने पाटो चाहिँ लिडरसिपमा आउँछ क्या, जुनले तपाईँले त्यो समन्वय गर्ने विषयहरू क्या होइन, सहयोग गर्ने समन्वय गर्ने कुरो अलिक बृहत् छ हो। त्यो पाटोमा चाहिँ अलि बढी उहाँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने मेयरको त्यो लिडरसिपको एउटा त्यो त्यसमा पर्छ ठुलो, सबैलाई नै एउटा अनबोर्ड लिएर आएर डाइनामिक एउटा होइन भर्सटाइल एउटा डाइनामिक ऊ चाहिँ अगाडि बढेर जानुपर्छ भन्ने मलाई लाग्छ उहाँलाई। अब उहाँले अहिलेसम्मको उसमा राम्रो लाग्छ।
हर्क साम्पाङको विषयमा,
उहाँसँग नजिक उसबाट नि त्यति हेरेँ नि, यही ऊहरूमा मिडियाहरूबाट हेर्छु, कहिले कहिले उहाँले फेसबुकतिर पनि के गीत सित पनि खानुहुन्छ होइन, उहाँको आफ्नै खालको देख्छु। अब त्यो अहिलेको समाज अहिलेको उसमा जुन गर्न खोजिएको जनताले पाउनुपर्छ भन्ने हो, तर यो 21औँ शताब्दीमा अलि बढी इक्विपमेन्ट्सहरू, अलि बढी डिभाइसेसहरू, अलि बढी अलि मोडर्न एउटा चाहिँ उसमा पनि एरामा पनि हामी प्रवेश गरेर लेबर हुन्छ नि इन्टेन्सिभ भन्दा पनि तपाईँलाई त्यसलाई फेसिलिटेट गरेर कसरी कामहरू अगाडि विकास निर्माण गर्न सकिन्छ भन्नेमा बढी केन्द्रित हुँदा राम्रो हुन्छ भन्ने लाग्छ।
जस्तो यो गगन थापाको विषयमा चाहिँ के छ तपाईँको धारणा?
होइन, उहाँ स्टुडेन्ट कालदेखि नै एउटा स्ट्रगल गरेर आएको नेतृत्व हो। उहाँ सामान्य त्यसै यो देशमा होइन बसेर हरेक कालखण्डमा सिजन्ड एउटा पोलिटिसियनको रूपमा चाहिँ आएको मान्छे हो, युथहरूको भरोसा पनि हो। मलाई पनि राम्रो लाग्छ, किनभने अब धेरै सरकारमा बसेर होइन डेलिभर गर्ने मौकाहरू पाइसकेको पनि होइन, त्यो पाइ पनि नसकेको अवस्था छ। उहाँका विचारहरू, मिसन भिजन यसो कुरा होइन ऊहरू गर्दा शैलीहरू होइन एउटा पत्यारिलो टाइपको त्यो चाहिँ मलाई लाग्छ पोजिटिभ लाग्छ।
ज्ञानेन्द्र शाहीको बारेमा चाहिँ?
अब उहाँ पछिल्लो पटक आउनु भएको हो, मसँग नि काम गर्नुभयो, हामीसँगै थियौँ यो उसमा फ्री एम्बुलेन्स भनेर कोभिडको आफ्टर कोभिड त एकदम आँखै आँखा पनि सर्छ भन्थ्यो, हामीले फ्री एम्बुलेन्स प्रदान गरेर बिरामीहरूलाई हस्पिटल पुर्याउने, क्वारेन्टाइन सेन्टर्सहरू, आइसोलेसन सेन्टर्सहरूका लागि फेसिलिटेट गर्ने, नगरपालिका विभिन्न महानगरपालिकादेखि नगरपालिकासँग समन्वय राखेर गर्ने कामहरू हामीले गरेका थियौँ यहाँ अफिस यहाँ ओम उसमा डेन्टलमा राखेर त्यो बेला हामीसँग काम पनि गर्नुभएको थियो।
अच्छा,
के गर्नुपर्छ भन्ने खालको बोक्नुहुन्छ। अब अलि शैली चाहिँ उहाँको अलि आक्रामक भएर त्यसलाई अलि बढी होइन मन पराएको चाहिँ देखिन्छ, तर त्योभन्दा पनि एउटा सस्टेन्ड हुने खालको विश्वासिलो भरपर्दो होइन त्यो खालको एउटा चाहिँ बनाएर जाँदा राम्रो होला कि भने। अब यो तपाईँले सोध्नुभयो, यी अरू अरू सबैले बुझेका छन् यी मान्छेहरू जो जसले भन्यो, मैले भने नि यी बुझेकै मान्छे हुन्। अब मैले अर्काको कुरो राम्रो गरेर यसो गरे हुन्थ्यो भन्नुभन्दा मलाई लाग्छ अब यति नै लाग्छ, जे होस् के गरौँ भन्ने सोच बोकेको लाग्छ मलाई।
लागेको कुरा ठिक छ। प्रधानमन्त्री केपी शर्मा ओलीको विषयमा चाहिँ के छ?
उहाँ मेरो अनुभवमा चाहिँ काम गर्न सहज, यो राम्रो यो काम गरौँ यो काम गर्नुपर्छ यसरी गरेँ भन्दा नाइ भन्नुहुन्थेन। राम्रो कामको विषयमा गर्नु त आफूले पऱ्यो। म आजै पनि भन्छु, अब अरू के भएन भन्ने कुरो त उहाँ त्यत्रो प्रधानमन्त्री भइसक्नु भएको छ गृहमन्त्रीदेखि होइन, मैले सजेस्ट गरिरहनु पर्ने भन्दा पनि म त्यो ठाउँमा पनि छैन। तर राम्रो काम गर्ने विषयमा यो गरौँ भन्दा नाइ भन्ने मान्छे चाहिँ होइन। तर अब गर्नका लागि त सबैले पनि उहाँलाई लानु पऱ्यो नि त, उहाँ प्रधानमन्त्रीमा हुनुहुन्छ होइन, त्यो खालको कम्युनिकेसन पनि हुनु पऱ्यो, त्यो खालको तलको सबैले एउटा रेस्पोन्सिबिलिटी बियर गर्ने त्यो पनि हुनु पऱ्यो र उहाँलाई भन्न पनि सक्नु पऱ्यो र उहाँलाई पनि स्पष्ट भनेर यो यो हो भनेर भन्दा उहाँ कन्भिन्स हुने खालको हुनुहुन्छ। अब बाँकी गर्न सक्नेमा एउटा त्यो भर्सटाइल एउटा पर्सनालिटी छ र उहाँको अध्ययनको एउटा हेऱ्यो भने निकै ठुलो आयाम त्यहाँ चाहिँ अध्ययन उहाँको आफ्नो त्यो उसमा धेरै बुझ्न सकिन्छ। अब बाँकी कुरा त तपाईँ हामीले अब नगरिदियो हुन्थ्यो भन्ने कुराहरू पनि छन् होइन, नगरिदिए भए हुन्थ्यो, नगरिदिए हुन्थ्यो, राम्रो भयो। अब उहाँको विषयमा यति नै लाग्छ।
जस्तो नि यो जति पनि पुरानो राजनीतिक दल होइन,
जसलाई नि प्रोटेक्सन गर्ने भन्ने विषयमा चाहिँ उहाँ नजाँदा राम्रो। कसैले आएर यो गऱ्यो भन्दाखेरि गलत काम भएको छ कि छैन त्यहाँ भनेर हेरिदिएर अलि यो गलत हो कि सही हो कि भन्नेतर्फ अलि अगाडि बढिदिनु भयो भने राम्रो हुन्छ भन्ने लाग्छ।
यो प्रसङ्ग निकालिहाल्नुभयो, महेश बस्नेतको विषयमा के छ तपाईँको धारणा?
अब यो स्टुडेन्टबाट आएकै हुन् होइन, अब स्ट्रगल गरेर आएको मान्छे हुन्, राख्छन् आफ्नो कुराहरू राख्नलाई तर्कयुक्त हिसाबले अगाडि राख्छन्। अब बाँकी उनको आफ्नो व्यक्तिगत जीवनमा उनले आफूले भोग्ने विषय छ होइन, के गर्छु भन्ने राखेका मान्छे हुन्। तर केही कुरामा अलिक छिट्टै प्रतिक्रिया दिइहाल्ने चाहिँ त्यो होइन। अब म त गुरु के ऊ जस्तो पो बनाउनु भयो तपाईँले, मैले कसैकोलाई चाहिँ यसो गर्दै राम्रो हुन्थ्यो, यसो गर्दै हुन्थ्यो त्यो विषय भन्दा पनि
होइन, ठिक छ। अब यो जस्तो नि अहिले जुन समय छ होइन, परिस्थिति जुन छ, यो परिस्थिति यो राजनीतिक दल अथवा भनौँ अहिले दलको नेतृत्व जसले सम्हालिरहेको छन् नि, योबाट चाहिँ तपाईँ कतिको सम्भावना देख्नुहुन्छ देश बन्ने अथवा भनौँ भोलिको सुनौलो नेपाल?
त्यो त देख्दिनँ। यो कुरा भन्नुभयो, सबैका आफ्ना स्ट्रेन्थ विकनेसेसहरू छन् होइन, तर यो यही उसले चाहिँ यो देशको सुनौलो भविष्य कोरिन्छ भन्नेमा म चाहिँ छैन।
हजुर, भनेको पुरानो राजनीतिक दल र दलका नेताबाट त्यो अपेक्षा अब लगभग नराख्दा हुन्छ।
त्यहाँभित्र केही छन् होइन, केही व्यक्तिहरू छन्, तर उहाँ प्रिभेल गर्दैन, किन त्यहाँको संरचना नै त्यस्तो छ भनेपछि त्यो कुरै भएन। तपाईँले के एन्टिसिपेट के चाहिँ एसपिरेसन राख्ने, त्यो एसपिरेन्टहरू हुनु पनि जरुरत भएन अब। त्यस कारण चाहिँ अब फेरि के भयो भने सर्टेन इन्डल्जमेन्ट भइसकेको छ क्या उहाँहरूको, कहीँ न कहीँ कहीँ न कहीँ अनेक किसिमको भएपछि अब गाह्रो पनि छ उहाँहरूलाई।
हजुर,
त्यस कारण यसबाट हुन्छ भन्ने मलाई छैन। नयाँ किसिमको सोच चाहिँ सबैलाई विश्वासमा लिएर अगाडि बढेर कसैलाई पनि पारा पख नलाइकन राम्रो राजनीतिक होइन परिवेश एउटा खडा गर्न जरुरी छ होइन। त्यसको लागि टेस्टेडबाट पनि भयो, अनुभवी प्राप्त र केही एउटा हुन्छ नि त्यो बोकेका होइन, गर्छु भन्ने चाहिँ साहस बोकेकाहरू सहित एउटा त्यो क्लियर एउटा चाहिँ भिजन लिएर अगाडि बढ्ने। यो देशको अवस्थिति परिस्थिति, हाम्रो देशको चाहिँ अवस्था होइन, भूजडित भन्नु पऱ्यो, भूवेष्टित भन्दा पनि यो दुईवटा उसलाई यसलाई म्याक्सिमम् हामीले चाहिँ नि र फरेन डिप्लोमेसीलाई पनि अगाडि बुझेको, यहाँको सेक्युरिटीको सम्बन्धमा यहाँको चाहिँ सेन्सिटिभिटी बुझेको, यो सहित र विकास निर्माण चाहिँ ठोस रूपमा गर्न सक्ने, यहाँको प्रशासनिक, यहाँको न्याय क्षेत्र, यहाँको अरू विभिन्न किसिमका क्षेत्रहरूलाई पनि ड्राइभ गर्न सक्ने होइन, त्यो खालको क्षमता भएको व्यक्तित्वको एउटा चाहिँ नेतृत्वसहितको सरकार एउटा चाहिँ बनेर राम्रोसँग अगाडि बढ्यो भने कायापलट गर्छ। यो चाहिँ वाह भन्ने र सबै नेपालीले गर्व गर्ने र त्यो राष्ट्रियताको महसुस गरेर विदेशीका नेपाली समेत यहाँ आएर होइन इन्भेस्टमेन्टको चाहिँ वातावरण बनाइदिएर फटाफट यहाँ आएर स्कुलका केटाकेटी पढाउने, यहीँ गर्ने, यहीँ देश बनाउँ भनेर आउने खालको वातावरण बनाउन सकिन्छ। त्यो खालको चाहिँ एउटा बनाउने नयाँ सोच, नयाँ टिम, नयाँ भिजन त अनेक अनेक किसिमका छन् त्यहाँ होइन, त्यो सहितको अगाडि बढ्यो भने सम्भव छ, गर्न सकिन्छ।
जस्तो तपाईँले यो भन्दै गर्दा नि यो 84मा बालेन हर्कहरूले पनि पार्टी खोल्ने भन्ने चर्चा पनि छ कि यो तपाईँहरूको चाहिँ एउटा टिम बन्ने कतिको सम्भावना छ?
हजुर, होइन, टिम नबन्नुपर्ने के छ र? राम्रो गर्छु भनेर आउँदा त टिम बन्नुपर्ने भयो, तर यहाँ हुनुभन्दा अगाडि नै कोही मान्छे मै नै प्रधानमन्त्री बनिहाल्ने हो कि, मै नै चाहिँ के बनिहाल्ने हो कि, नेतृत्वमा म नै पुगिहाल्ने कि, म पुग्दिनँ कि भनेर सानो सोच सङ्कुचित भयो भने चाहिँ त्यो होइन मिल्न जान सक्दैन, त्यो भर्जन आउँदैन, कन्सोलिडेटेड इन्टिग्रेटेड भर्जन आउँदैन। त्यसले गर्दाखेरि त्यस्ता कुराहरूलाई छोड्नु पऱ्यो र ल मूल ध्येय यो देश यो नागरिकलाई र होइन एउटा बनाउनु छ भनेर अगाडि बढ्यौँ भने आफ्नो स्ट्रेन्थ र विकनेसलाई रियलाइज र इन्टरनलाइज गरेर अगाडि बढ्यौँ भने नमिल्नु पर्ने त केही पनि देख्दैन।
भनेको भोलि यो विषयमा अथवा भनौँ हातेमालो गरेर जाने विषयमा सकारात्मक नै हुनुहुन्छ तपाईँ।
म त सबै मिलेर जानुपर्छ भन्ने, बदमास फटाहरू त अलिकति सुध्रेर यसो हेरेर आओ ट्र्याकमा आउनुपर्छ भन्ने हो। अब मिलेर देश बनाउनु पऱ्यो नि त, सबैले सबैको ठाउँमा आफ्नो योगदान छ। तपाईँको आफ्नो क्षमता होला, मेरो आफ्नो होला, एउटासँग भएको क्षमता अर्कोसँग हुन्छ भन्ने पनि छैन होइन। डिफ्रेन्ट खालको छ नि त यहाँ potentialities, different capacities, different engagement भएकाहरू छन् होइन, अनुभवहरू भएकाहरू छन्। त्यो अनुभवसहित सबै मिलाएर अगाडि बढ्नुपर्ने छ नि त यसको खाँचो त। त्यस कारण किनभने यो अन्डर डेभलप्ड कन्ट्री अथवा डेभलपिङ भन्नुहोस् न ल, अहिले उसलाई यहाँ त प्रचुर सम्भावना छ नि त, हरेक कुरामा विकास निर्माणकोदेखि हरेक कुरामा स्क्रैचबाट जानुपर्ने पनि छ, केही कुरा अलिकति बढेकाबाट फेरि त्यसलाई कन्टिन्युएसन गर्नुपर्ने छ। भनेपछि त सकारात्मक सोच भयो भने कन्टिन्युएसन हुन्छ होइन। नयाँ भिजन र नयाँ उत्साहका साथ नयाँ एउटा प्लान लिएर आयो भने स्क्रैचबाट नै सुरु गर्नुपर्ने पनि छन्। त्यसकारण यो सबैलाई नै लुपमा लिएर राखेर अगाडि बढ्नुपर्छ र सबैलाई जिम्मेवारपूर्वक मेरो देश हो, मेरो होइन, मेरो राष्ट्र हो, मेरो होइन, मेरो पनि यसमा योगदानको जरुरत छ भन्ने किसिमको अनुभूति गराएर अगाडि बढ्नु पर्दछ। त्योले त्यसपछि सफलता हासिल गर्न सकिन्छ भन्ने लाग्छ।
हुन्छ, हामी लगभग अन्तिम अन्तिममा छौँ होइन, निकै नै सकारात्मक कुराकानी भयो है।
हजुर हजुर
अब तपाईँ देश बनाउने अभियानमा हुनुहुन्छ, यो कुराहरू राख्न पाउँदा कम्तीमा हामीलाई पनि खुसी मिलेको छ।
हजुर,
अन्तिममा केही छन्?
ठिक छ। म युथहरूमा बढी सेन्टर्ड हुन चाहन्छु। उहाँहरूलाई हामीले चाहिँ भविष्यका कर्णधार मात्र भन्छौँ, अहिलेका नै उहाँ युथहरू केही हुन् क्या होइन, होनहार युवा अहिलेकै हुन्। एउटा त्यो चाहिँ कनोटेसन अलि चेन्ज गर्नुपर्छ। युथहरू अगाडि आउनु जरुरी छ उहाँहरूको आफ्नो एउटा बाटो त्यो एक्सपोजर भएको हिसाबले। अर्को हामीलाई ग्लोबल कन्टेक्स्टमा हामी जसरी इनोभेटिभ टाइपले हामी अगाडि बढ्नुपर्ने हो, त्यो कुराहरूलाई हाम्रो ल्याकिङ छ है। त्यो पाटोमा चाहिँ हामीले गर्न सक्ने कुराहरू होइन, अब कतिमा क्लाइमेट चेन्जको कुराहरूमा गरिरहेछ भने हामीले अध्ययनले हाम्रा राइट्सहरू के हुन्, अन्तर्राष्ट्रिय परिवेशमा हामीले पाउने सुविधाहरू के हुन्, हामीले यसलाई डिटोरिएट भइराख्दाखेरि होइन, यसलाई इरोजन भइराख्दाखेरि हामीले यसलाई प्रोटेक्ट गर्ने कुराहरू के हुन् भन्ने विषयमा पनि एकदमै ठुलो डिस्कसनसहित अगाडि बढ्नु पर्यो र ठोस कार्यनीति बनाउनु पर्ने छ। र यो आइटीको सेक्टरमा पनि हामीले अहिले नै अब यसमा स्टेप चालेनौँ भने हामी असाध्यै ठुलो भल्नरेबल उसमा चाहिँ सिचुएसनमा हामी छौँ। किन हरेक देशहरूमध्ये सबभन्दा मोस्ट भल्नरेबलमा पहिलो लास्टबाट आउँछ, फर्स्टबाट आउँछ मोस्ट भल्नरेबलमा। त्यो स्थिति भावनाले IT सेक्टरको उसलाई पनि रेगुलेट गर्ने, नियमन गर्ने, राम्रो गर्ने र सम्पूर्ण युथहरूले आफ्नो अधिकार चाहिँ प्रयोग गर्दै गर्दा अर्काको अधिकारलाई दुरुपयोग हनन गर्ने किसिमको वातावरण पनि नहुने साइबर सेक्युरिटीको विषयमा पनि सबैलाई म चाहिँ सेन्सिटाइज चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यो अवेरनेसका साथ अगाडि बढ्नुपर्छ भन्ने मेरो अनुरोध पनि छ। यो असाध्यै ठुलो अनलाइन ब्याङ्किङदेखि, अनलाइन ट्रान्ज्याक्सनदेखि, इकोनोमीदेखि नेपाल मात्र होइन अन्तर्राष्ट्रिय लेभलको समेतदेखि लिएर सेक्युरिटी पर्सपेक्टिभमा समेत यसको ठुलो चाहिँ इन्फ्लुएन्स यसमा पर्छ, एफेक्ट गर्छ। त्यसले गर्दा हाम्रा क्रियाकलापहरू, यसतर्फका क्रियाकलापहरू चाहिँ आफू स्व अनुशासित भएर होइन, सेल्फ रेगुलेटेड त्यो भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो अनुरोध पनि छ।
जस्तो नि अन्तिममा अहिले यो व्यवस्था विरुद्ध जुन सडक सदनमा राप्रपा नेपाल लगायतका दलहरूले आन्दोलन गरिरहेको छ नि, के लाग्छ यो चाहिँ कस्तो परिस्थिति भइरहेको छ देशमा?
अब आन्दोलन उहाँहरूले फेरि व्यवस्था भनेर लागिरहनु भएको छ। म चाहिँ केमा राख्छु भने यो लोकतान्त्रिक अवस्थालाई राम्रो बनाएर सबैका अधिकारहरू यसमा सुसज्जित भएर बरु केही छैनन् भने इन्कर्पोरेट गरौँ होइन, तर यस मार्फत नै अगाडि बढ्दाखेरि सबैको भलो हुन्छ भन्ने मलाई लाग्छ। फेरि हाम्रो पुस्ता मात्र होइन, सधैँ नै नेपाल पोलिटिकल्ली अनस्टेबल भएर इन्स्टेबिलिटीको युगमा यसरी राखेर मात्र सबै नेपाली जनताको भविष्यमाथि यो चाहिँ मलाई लाग्छ खेलबाडको अवस्था हुन जान्छ। त्यसकारण सधैँ सत्तामा बस्नुपर्छ भन्ने छैन। यसमा हामीलाई राम्रो कुराहरू मेरिटोक्रेसीको आधारमा पुग्नका लागि बरु त्यो के के गर्नुपर्छ भन्ने कुराहरू रिफर्म गरेर होइन, नयाँ सोचका साथ बरु टिम बनाएर अगाडि बढ्नुपर्ने छ भने त्यो पनि गरौँ। तर यसैमा छ सम्भावना यो लोकतान्त्रिक परिवेशमा एउटा नेपालीको छोरो एउटा चाहिँ नि तपाईँको लागि समय ठाउँमा गएर लिडरसिपमा पुग्न सक्छ भनेपछि त्यसलाई रोक्नुपर्ने कुराहरूमा फेरि गएर अबको एजमा चाहिँ त्यसले त्यति पर्मिट गर्दैन भन्ने मलाई लाग्छ। यो धेरै स्ट्रिटहरूका यो आन्दोलन भन्नुभन्दा पनि यसमा चाहिँ त्यो खालको डिबेट अगाडि बढाएर बरु संवैधानिक रूपमा संविधानमा एमेन्डमेन्ट गर्नुपर्ने विषयहरू केही छन् भने त्यसतर्फ चाहिँ कन्भिन्स गरेर त्यसतर्फ चाहिँ होइन एज एउटा एजुकेट गरेर डायलग गरेर डिस्कसन गरेर त्यो खालको कन्सल्टेसनहरू व्यापक रूपमा गएर त्यसमा चाहिँ अगाडि बढ्ने त्यो मोडालिटी चाहिँ राख्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
व्यवस्था यही ठिक छ।
म यो लोकतान्त्रिक व्यवस्थाभन्दा त अर्को कहाँ खोज्न जाने त? हिजो ट्रायल पनि त भएकै हो नि, त्यतिखेर एक वर्ष दुई वर्षमा फटाफट काम गरिदिएर स्थापित भइसक्यो भए त मान्छेले अनि हाई हाई भनि नै हाल्छ, गरिहाल्छ।
त्यही त अहिले फेरि एक किसिमको फ्रस्ट्रेसन पनि देखिन्छ होइन अहिलेको नेतृत्वप्रति पनि।
त्यो फ्रस्ट्रेसनको कुराहरू भन्नुभयो होला, तर फ्रस्ट्रेसनको कुरा गयो भन्दैमा मलाई त के छ भने आफू सक्छु भन्ने हुनु पऱ्यो नि त। र मैले त तपाईँको मार्फत भने म सक्छु, म नेतृत्व दिन सक्छु, नेतृत्व प्रदान गर्न सक्छु, त्यो शीतलता दिन पनि सक्छु। त्यो फरेन डिप्लोमेसीमा आफूले अहिले गर्नुपर्ने कहाँको वर्ल्ड ब्याङ्कदेखि आइएमएफदेखि एसियन डेभलपमेन्ट ब्याङ्कदेखि के के गर्नुपर्ने, कहाँ हो, कस्तो खालको डिस्कसन, कहाँको डायलग, हाम्रो सिग्नेटरी केमा हुनुपर्ने, हाम्रा सन्धिहरू केमा जानुपर्ने, हाम्रो एमयु केमा हुनुपर्ने, हाम्रो लिगल चाहिँ असिस्टेन्स ट्रिटिजहरू के के हुनुपर्ने, म्युचुअल लिगल असिस्टेन्सहरू ट्रिटीहरू के केमा हुनुपर्ने, हाम्रो नियम कानुन कस्तो बनाउनु पर्ने, कसरी बन्दा अगाडि बढ्न सक्छ, विकास निर्माणको काम कहाँनिर चाहिँ भएर बदमासी भएको छ, यिनलाई तह लगाउने बाटो के हो, कसरी गर्न सकिन्छ र कसरी अगाडि चाहिँ बढ्न सक्छ भन्ने त विषय सबै लिन सकिन्छ, गर्न सकिन्छ। म आफै त सक्छु भन्ने छ भनेपछि अब फेरि म सक्दिनँ कसलाई भनेर होइन साह्रै डिपेन्डेन्ट भएर डिपेन्डेन्सीको चाहिँ नि त्यो लक्षण त्यो साह्रै त्यता जानु पनि ठिक होइन भन्ने मेरो आफ्नो बुझाइ छ।
हुन्छ, आफ्नो कुरा राखिदिनु भयो, धन्यवाद।
हस् हस्, यहाँले पनि मेरा समय दिएर यहाँ लगायत सबै टिमलाई मेरो कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद दिन्छु।